विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन भइसक्यो। 6 दिन हुँदाखेरि योगीहरूको शरीर लाटिँदैछ कि टाठिँदैछ? अब 4 दिन मात्रै रहे भनेर कि धर्म बुझेर भित्रबाट समाधि पनि राम्रो भएर टाठेको कि 4 दिन मात्रै रहनाले? र अहिले धर्म देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानी दाताको दानलाई साधुकार गरौँ। अहिले योगीहरूलाई त दानी दाताको दानको कुशल पुण्यलाई साधुकार गर्दा पनि पुण्य त मिलिरहन्छ। श्रीमान कर्णबहादुर सुतार क्रिम 1 बिसा, श्रीमती फुलमाया कार्की दही 5 बिसा, रतान्यु खाई म्ये खट्टा बैगुन 5 बिसा, श्रीमती निर्मला बराल चामल 5 तप्पी, तेल आधा बिसा, नुन आधी बिसा, श्रीमती चन्द्रा देवी सर्बत 10 डब्बा भनेर अहिले यहाँ वस्तु दान गर्नुभएको छ। र साथै योगी आवासको लागि अहिले विशेष गरी योगी आवास भन्दा उपासिका योगी आवास हुनपर्छ। किन भन्दा ध्यान शिविरमा उपासक र उपासिका के धेरै हुन्छन्? योगी साउ अमियोदमी योगी साउको लागि भनेर यहाँ दान गर्नुभएको छ। र श्रीमती द्रौपदी कोइराला पश्चिम लेगौंबाट 10,000, श्रीमान कुमार भट्टराई श्रीमती गंगा देवी भट्टराई नाम्टीबाट 50,000, श्रीमान कृष्ण भट्टराई श्रीमती पवित्रा भट्टराई नाम्टीबाट 5,000, श्रीमती बाबा थापा रामपुरबाट 10,000, श्रीमती कुन्ता देवी बुढाथोकी स्वेन्याम्पेबाट 1 लाख, श्रीमती शारदा देवी गुरुङ योजनाबाट 5,000, ढज्जाक कच्छिम बौडाभादाबाट 5,000, श्रीमान कर्णबहादुर सुतार कार्की 10,000, श्रीमान ताराबहादुर लामिछाने श्रीमती धनमाया लामिछाने साथै उहाँका परिवारबाट 1 लाख। अहिले यो चाहिँ योगी आवासको लागि दान गर्नुभएको सबै दानी दाताहरूको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र साथै अहिले एउटा यहाँ पत्र आइरहेको रहेछ। भन्तेजी हजुर, चित्त र चैतसिकलाई छुट्याएर बुझ्न नसकेको हुनाले अनुकम्पा करुणा राखी मसिनो गरी प्रष्ट पारिदिनु हुन बिन्ती बिछ्याउँछौ भन्तेजी हजुर। बिन्तीकार उपासक योगीहरूका तर्फबाट अरे के र केलाई अरे र मसिनो त नजाउँ। किन मसिनो नजाउँ भन्यो भने मसिनो गरी जानियो भने 4 दिनभरि बुझाएर पनि सकिँदैन। र चित्त र चैतसिक भन्ने शब्द, चित्त चैतसिक रूप यिनी तीनटा बुझ्यो भने लौकिकमा बुझ्न पर्ने सकियो। परमार्थ धर्म नै, परमार्थ भनेको बुझ्नुहुन्छ? परमार्थ भनेको बुझ्नुहुन्छ नि? परमार्थ भनेको के हो? परमार्थ भनेको के हो? परमार्थ त म्यामाले परमार्थ भनेको बुझ्नुहुन्छ? र परमार्थ भनेको तमहरूलाई यहाँ प्रश्न बुझाइदिन्छु। अहिले तमहरूको बुझाइमा परमार्थ भनेको बुझ्नुहुन्छ भन्दा बुझ्छु, के हो भन्दा परमार्थ भनेर त बुझिँदैन।
गिलास भनेको बुझ्नुहुन्छ भन्दा बुझ्छु, के हो भन्दा फाङ्खोइ भने। र परमार्थ भनेको सही भएको धर्मलाई परमार्थ भन्छ। सही भएको धर्म, सही भएको धर्म अरे तपाई हामीले जाने पनि छ, नजाने पनि छ। जाने पनि ऊ छँदैछ, नजाने पनि छ। हो त्यो सही भएको धर्म चाहिँ परमार्थ। परमार्थ धर्म जम्मा कतिवटा छन्? परमार्थ कतिवटा छन्? संसारमा यिनी चारवटा भन्दा बढ्ता केही पनि परमार्थमा चाहिँ प्रज्ञप्तिमा हो भने त अनगन्ती छन्। परमार्थमा चाहिँ यिनी चारवटा भन्दा बढ्ता केही पनि छैन अरे। चारवटा भनेको चित्त, चैतसिक, रूप, निर्वाण। संसारमा यति मात्रै छ। चित्त, चैतसिक, रूप, निर्वाण। चित्त मन, चैतसिक पनि मन, रूप रूप भयो, निर्वाण निर्वाण। अहिले यिनी भन्दा बढ्ता के चाहिँ छ होला? अहिले यो माटो अरूको रूप हो, पानी हावा अरूको रूप हो, झारपात बुटा जंगल सम्पूर्ण रूप, अनि त्यसमा जान्ने जनाउने स्वभाव भइएको मन। संसारमा त्यहाँभन्दा बढ्ता के छ? छ त? लोकदेखि पार भइएकोमा चाहिँ निर्वाण। यिनी चित्त चैतसिक रूप चाहिँ लोक परमार्थ, निर्वाण लोकोत्तर परमार्थ। परमार्थ भनेको सही भएको धर्म, कसैले विरोधी गरेरै नहुने गरी सही भएको धर्मलाई परमार्थ। सही भएको धर्मलाई के भन्छ? अहिले यसलाई के भन्नुहुन्छ? यसलाई के भन्नुहुन्छ? अच्छा, यसलाई च्याप्टो बनाइदिने भने के भन्नुहुन्छ? यसलाई आकार मात्रै बदली गरिदिउँ, च्याप्टो बनाइदिउँ भने के भन्नुहुन्छ? थाल भयो कि भएन? अहिले यो कटोरो भयो, च्याप्टो बनाइदिँदा थाल भयो। कटोरो सही हो कि थाल सही हो? अहिले डल्लो बनाउँदा कटोरो सही हो, च्याप्टो बनाउँदा थाल सही हो। हो त्यो सही कहिलेबाट आयो त भन्दा पहिलेदेखि यसलाई कटोरो भन्ने, यसलाई चाहिँ थाल भन्ने, यसलाई चाहिँ गिलास भन्ने, यसलाई चाहिँ के भन्ने भनेर नाम राखेकोले गर्दाखेरि मात्रै त्यो नाम अनुसारले सही हो। कसको लागि कटोरो सही हो भन्दा गोर्खालीको लागि, बर्माको लागि सही हो? बर्माको लागि सही हो? कचिङको लागि सही हो त? सही कसको लागि हो? किन हामीले कटोरो भन्ने है यसलाई भनेर पहिलेदेखि त्यो छापा बसाल्दैका थिए। त्यसो हुँदा कटोरो नै सही हो भन्ने भने अर्को जातिहरूले मान्छ, अर्को जातिहरूले मान्छ। संसारमा यसका नाम कतिवटा छन्? संसारमा हेर्ने भने यसका नाम कति छन्? कसको चाहिँ नाम सही हो? आफ्नो लागि त, आफ्नो सम्प्रदायको लागि त आफ्नो सही भएको छ कि छैन? हो त्यो सही चाहिँ लोक सत्य, परमार्थ सही होइन, लोकको सही हो। परमार्थ सहीमा हेर्ने भने यसमा के छ भन्दाखेरि सारो छ कि छैन? यो पृथ्वी हो। सारो के हो? सारो पृथ्वी हो। अहिले एउटो धुलो र एउटो धुलो छरिन नदिकन जम्मा गरेको स्वभाव छ कि छैन? यो के हो? आप। चिसो छ कि छैन? के हो यो? तेज। यसलाई यहाँ अडाउने, एउटा र एउटा अडाउने पनि छ कि छैन? अडाउने के हो? वायु। पृथ्वी आप तेज वायु छ। हो यो पृथ्वी आप तेज वायु। यसमा चाहिँ अब पृथ्वी आप तेज वायु चाहिँ जस्तै व्यक्तिले यसलाई अनेक प्रकारले छुट्याएर हेरे पनि यिनी चारवटा त छ कि छैन? यिनी चारवटा त छ, तर कटोरो भन्ने सहीमा छ त? त्यसमा पृथ्वी आप तेज वायुको स्वभाव के छ त भन्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव, एउटा र एउटा विरोधी छ। पृथ्वी सारो गिलो, कडा नरम, भारी हल्का पृथ्वी, बग्ने जम्ने आप, चिसो तातो तेज, घुच्यार्ने अडाउने वायु, एउटा र एउटा विरोधीले गर्दाखेरि, विरोधी भने जान्नुहुन्छ नि, संयम धर्मले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको छ। विरोधी भने अरू नसम्झिनुहोस्, यहाँ ठोक्यो विरोधी भयो, यहाँको अहिलेको पहिलाको स्वभाव छ त, ठोक्यो विरोधी भयो। विरोधी हुने बित्तिकै यहाँ नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? नयाँ स्वभाव उत्पत्ति भयो, चिसो उत्पत्ति भयो।
अच्छा, चिसो भन्ने शब्दलाई मेटाउँ त एउटा स्वभाव त भयो कि भएन? हो, त्यो स्वभाव नयाँ उत्पत्ति भएकालाई रूपखण्ड के हो? हो, त्यो रूपखण्ड। त्यो रूपमा फिजाएर हेर्ने भने पृथ्वी, आप, तेज, वायु हो। यो पृथ्वी, आप, तेज, वायु तपाईँ हामीले यसलाई नाम राखे पनि छ, नाम नराखे पनि छ, जाने पनि छ, नजाने पनि छ। त्यसो त जाने पनि छ, नजाने पनि छ, माने पनि छ, नमाने पनि छ। सही भएको चाहिँ परमार्थ के हो? चित्त चैतसिक रूप निर्माण। यति चावडा मात्रै छन् संसारमा। यति चावडालाई जान्ने भने अब जान्न के बाँकी रह्यो? यति चावडालाई जान्ने भने अब जान्न के बाँकी रह्यो? केही बाँकी रह्यो त? केही पनि बाँकी रहेन। जान्ने यति चावडालाई हो। अहिले तपाईहरुलाई जति धर्म देशना गर्नुपर्छ विशेष यति चावडालाई बुझाउन हो, धेरै पनि होइन। तर यो चावडालाई बुझाउनको लागि चाहिँ बुझाउन पनि, परमार्थ स्वभावलाई भन्न पनि अप्ठ्यारो छ, सुन्न पनि अप्ठ्यारो छ, सुन्ने बित्तिकै बुझ्न पनि अप्ठ्यारो छ। कसले बुझ्छ त भन्दा पहिलेदेखि ज्ञानको हेतु लिएर आएका व्यक्तिले बुझ्छन्। ज्ञानको हेतु नल्याएका व्यक्तिले त यो शरीरबाट देख्न पनि सक्दैनन्, सक्छन् त? सक्दैनन्। त्यसकारणले यो चाहिँ गहिरो छ। अहिले संक्षेपमा मात्रै सुन्नुहोस् चित्त र चैतसिकको बारेमा, किन भन्दा यसमै धेरै समय गयो भने योगीहरूलाई अरू बुझाउन पर्ने धेरै रहेको छ। यो चाहिँ अब बुझ्न सक्ने व्यक्तिले मात्रै बुझ्नुहुन्छ, बुझ्न नसक्नेले बुझ्नुहुन्न। त्यसो हुँदा अहिले सरल हिसाबले बुझ्न सक्ने जति मात्रै भन्छु। अहिले विशेष गरी तपाईँ हामीमा खण्डबाट हेर्ने भने 5 खण्ड छन्। कति खण्ड? 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड भने जान्नुहुन्छ नि के हो? खण्ड भने के हो? खण्ड भनेको अपावसु भन्ने जान्नुहुन्छ नि? अपावसु ने समूह। के हो? समूह। अनि जम्मा भएको भन्दैमा धान थुपारेर सबै एक जग्गा थुप्रो लाएर जम्मा गरेको, मकै थुप्रो लाएर जम्मा गरेको जस्तो पनि होइन। त्यो खाले पनि। अनि के जम्मा भएको हो, के को समूह, त्यसलाई पनि जान्नुपर्छ। समूह भन्ने बित्तिकै अहिले अब अतीतकाल, पछुबन्न काल, अनागत काल, तीन कालको समूहलाई खण्ड भन्छ। कुनै वस्तु थुप्रो लाए जस्तो चाहिँ होइन, हो त? अहिले एउटा रूप हुनलाई, एउटा मन हुनलाई तीन काल भित्रै हुन्छ। नहुँदै अतीत हो, भएको क्षणिकमा पछुपन्न हो, भएर त्यो ढल्केको तिर अनागत हो। तिनटै काल भेटेको हुन्छ। तिनटै काल भेटेकाले गर्दा त्यसलाई खण्ड, संस्कृतमा स्कन्ध। संस्कृतमा के भनिन्छ? स्कन्ध नै। हामीले खण्ड पालीमा खण्ड भनेको त्यस्तो समूह, तीन कालको समूह। र अहिले रूप खण्ड भयो, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अच्छा, यो रूपलाई एकछिन हटाइदिउँ। रूपलाई हटाइदिने भने नाम खण्ड कतिवटा भए? चारवटा। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसमा नामरूप छुट्याउने, यसमा चाहिँ चित्त र चैतसिक छुट्याउने भने यी तीनटा चैतसिक, विज्ञान चाहिँ चित्त, वेदना अनुभूति गर्ने चैतसिक, संज्ञा सम्झिने चैतसिक, संस्कार बनाउने चैतसिक, यता विज्ञान जान्ने चाहिँ चित्त। चैतसिक तीनटा, चित्त एउटा। यिनी तीनटा चैतसिकमा अलिकति फिजार्ने भने संस्कार चैतसिक मात्रै 50 प्रकारका छन्। 50वटा संस्कार चैतसिक, वेदना र संज्ञा गर्दाखेरि 52 चैतसिक। कति चैतसिक? 52 चैतसिक। अनि यो चित्त र चैतसिकलाई चाहिँ फेरि भिन्न भिन्दै छुट्याएर चाहिँ हुन्न, भिन्न भिन्दै छुट्याएर त हुन्न, तर काम त आफआफ्नो छ, सँगै उत्पत्ति भएर काम गरेको हुन्छ। भिन्न भिन्दै अछट्टै यो पहिला भयो यो पछि भयो भन्ने छैन। पठाम पालीमा चत्तारो खण्ड अरूपिनो अन्यमन्यम सहजात पचयेन पचयो। अरूपिनो रूप नभइएको चत्तारो चावडा खण्ड, नाम खण्ड चावडा अन्यमन्य एक एउटाको आडमा एक एउटाको आडमा सहजात सँगै उत्पत्ति भएर पचयो उपकार गर्छ, सँगै उत्पत्ति भएर उपकार गर्छन् अरे। जस्तै कि चावडा डन्ठीलाई यसरी एक एउटाको आडमा अडाउने भने अडाउन सकिन्छ सकिन्न? ती चावडामा अडिनको लागि एउटाले एउटाको आड लिएको छ, अर्काले अर्काले, सबैले एकुन्टाको अन्यमन्य आड लिएर चावडा अडिएका छन्। तिनी चावडामा एउटो ढल्यो भने के हुन्छ? सबै ढल्छन् कि ढल्दैनन्? ती चावडैमा चावडा जुट्नाले अडिने काम गर्न सकेको छ। एउटो ढल्ने बित्तिकै सबै ढल्छन्। त्यस्तै एउटो मात्रै ढलेर तिनवटा रहने भन्ने छैन। त्यस्तै गरी यिनी नामखण्ड चावडा पनि चावडा एक एउटाले एक एउटाले उपकार गरेर भएको छ नामखण्ड चावडा हो। यो चित्त यिनी चैतसिक यिनी चाहिँ भिन्न भिन्दै अछट्टै बनाएर हुन्न, यिनी सहजात हुन्। अनि काम चित्तको र चैतसिकको एउटै हो त भन्दा होइन, काम पनि भिन्न भिन्दै छ। एकैचोटि त हुन्छन्, आफ्नो काम गर्छन्। अहिले वेदनाले भोग गर्ने काम गरेको छ, सुख दुःख अनुभूति गर्ने वेदनाले गरेको छ। त्यही भोग गर्ने भित्रै संज्ञाले सम्झिदिइराखेको छ, भोग गर्ने भित्रै सम्झिदिएको छ, संस्कारले भोग गर्नलाई नयाँ नयाँ बनाइदिइरहेको छ, त्यही भित्रै छ है। विज्ञानले त्यसलाई जानिदिइरहेको छ। चारवटा सँगै छन्, आफ्नो काम छ। अहिले यहाँ मोमबत्ती बलेको देख्नुभयो। अँधेरामा मोमबत्ती बाल्ने भने के हुन्छ? बत्ती त्यसको त्यो आगो उज्यालो हो कि रङ उज्यालो हो? रङ उज्यालो हो कि आगो हो? उज्यालो चाहिँ आगो हो कि रङ हो? आगाले के गर्छ? पोल्छ। आगाले के गर्छ? रङले के गर्छ? उज्यालो दिन्छ। सेतो रङले सेतो उज्यालो दिन्छ। रातो रङ हो भने रातो उज्यालो दिन्छ कि दिँदैन? पहेँलो रङ हो भने उज्यालो रङले दिएको छ। आगाको काम के हो? पोल्ने काम। आगाको काम के हो? आगाले पोल्ने काम गर्छ। उज्यालो दिने काम चाहिँ त्यसमा भएको रङले गरेको छ। बुझ्नुभयो? आगाले के काम गर्छ? पोल्ने। उज्यालो दिने चाहिँ त्यो रङले उज्यालो दिएको छ। अच्छा, पोल्ने मात्रै हटाएर उज्यालो मात्रै लिनुहोस् त हुन्छ? त्यसमा भएको पोल्नेलाई अछट्टै निकालिदिनुहोस्, उज्यालो मात्रै राख्दा हुन्छ? उज्यालोलाई अछट्टै निकालिदिनुहोस्, पोल्ने मात्रै राख्दा हुन्छ? यिनी सँगै त उत्पत्ति हुन पर्यो कि परेन? काम मिल्छ त? सँगै त उत्पत्ति हुन पर्यो कि परेन? काम मिल्छ त? जस्तै कि एउटा झोल तरकारी पकाउनु भयो, झोल तरकारी पकाउनु भयो भने झोल तरकारीमा त्यसमा नुन पनि हाल्नुभएको छ, मसला कुटेर पनि हाल्नुभएको छ, अनि त्यसमा आजिनोमोटो पनि हाल्नुभएको छ, त्यसमा खुर्सानी कुटेर पनि हाल्नुभएको छ। अनि एक चम्ची सुरुप्प पार्नुहोस् त, सुरुप्प पार्दाखेरि रस यिनी सबैको रस छ कि छैन? यिनी सबैको रस छ। त्यसमा मसलाको रस पनि छ, त्यसमा हिन्जोमोको रस पनि छ, अनि त्यसमा खुर्सानीको रस पनि छ, नुनको रस पनि छ। अनि त्यो झोलमा नुनको रस चाहिँ मलाई मन परेन, नुनको रस मात्र अछट्टै निकाल्नुहोस् त, निस्किन्छ? निस्किन्छ त? यिनी चारवटा जुटेर, यिनी सबैको रस जुटेर एक प्रकारको रस त्यहाँ निस्केको निस्केन? यिनी चारवटै जुटेर बल्ल एउटा रस निस्केको निस्केन? ती चारवटै नजुटेका थिए भने त्यो रस निस्किन्थ्यो। यिनी चारवटै जुटेर काम त गरिराखेको छ, यिनी चारवटा जुटेर एउटा काम त गर्यो। जस्तै आँखामा देख्नको लागि यहाँ रूपको आडमा गएर नामखण्ड, देख्ने रूपको आडमा गएर नामखण्ड चारवटा उत्पत्ति भए, देख्ने रूपमा गएर नामखण्ड चारवटा उत्पत्ति भयो भने देख्ने रूपमा उत्पत्ति भएका नामखण्ड चारवटाले सबैले देख्ने काम त सिद्धि भयो एउटा। तर देख्ने काम सिद्धि यिनी सबै गरेर त भयो, तर देख्ने काम सिद्धि गर्नमा यसले यसलाई यसले यसलाई यसले यसलाई एउटाले एउटालाई उपकार गरेर त क्षणिक अडिएकै अडिएनन्, तर त्यसमा काम गर्दाखेरि वेदनाले भोग गर्ने काम मात्रै गरेको छ, अरू गर्दैन। आँखामा देख्ने बित्तिकै उपेक्षा वेदना गरेको छ चैतसिकले। संज्ञाले सम्झिने काम मात्रै गर्दैछ, सम्झिदिने काम मात्रै गर्छ, त्यसले अर्को काम गरेको छैन। यता संस्कारले उत्पत्ति हुने बनाउने काम मात्रै गरेको छ, त्यसले अर्को काम गरेको छैन।
विज्ञानले जान्ने काम मात्रै गरेको छ, अर्को काम गरेको छैन। तर यी सबै जोड्दाखेरि देख्ने कार्य सिद्धि त भयो कि भएन? देख्ने कार्य सिद्धि त भयो कि भएन? त्यो देख्नमा यदि चारवटामा एउटालाई निकालेर देख्छु भनेर हुँदैन। चित्त पनि छ, चैतसिक पनि छन्, तर सँगै उत्पत्ति हुन्छन्, आफआफ्नो काम गर्छन्। एकु पाद एकु निरोधो, एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्, एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। जस्तै कि मन त मनको स्वभाव के छ? सङ्लो पानी जस्तो। सङ्लो पानीमा हेर्ने भने त्यो सङ्लो पानीको रङ कस्तो हुन्छ? रङ कस्तो हुन्छ? सङ्लो पानीको रङ सेतो हुन्छ, दुधको जस्तो हुन्छ र? त्यसो सङ्लो पानीको रङ कस्तो हुन्छ? त्यसो भन्न नजाने रङ छ कि छैन? नि भन्न नजाने रङ छ कि छैन? त्यस्तै सङ्लो पानी जस्तो चित्त हो। रङ्ग्याउने गएर चैतसिक, चित्तलाई रङ्ग्याउने के हो? चैतसिक। सङ्लो पानीमा रातो रङ हालिदिने बित्तिकै रातो पानी भयो कि भएन? अब रातोलाई भिन्दै पानीलाई भिन्दै बनाइ हेर्नुहोस् त हुन्छ? हो, यो रातोलाई भिन्दै निकाल्नुहोस्, पानीलाई भिन्दै निकाल्दा हुन्छ? यिनी मिसेर रातो काम भयो, रातो रङ निस्क्यो कि निस्केन? त्यसै सङ्लो चित्तमा लोभ भन्ने चैतसिक आएर ठप्पै बस्थ्यो। सङ्लो चित्तमा लोभ भन्ने चैतसिक रङ्गियो भन्ने बित्तिकै लोभ मन भयो कि भएन? चित्तलाई भिन्दै त्यो लोभ भन्नेलाई भिन्दै छुट्याउँदा हुन्छ। चित्त सङ्लो हो, गएर लोभ बस्दिँदाखेरि, लोभ भन्ने चैतसिक गएर बस्दिँदाखेरि के भयो? लोभ चित्त। दोष चैतसिक गएर बस्दिँदाखेरि द्वेष चित्त। मोह चैतसिक गएर बस्दिँदाखेरि मोह चित्त। डाँड आरिस गएर बस्दियो भने डाँड आरिस चित्त। भन्दाखेरि अब त्यो चित्तमा गएर त्यो चैतसिकलाई चित्त र चैतसिक अछट्टै छुट्याएर त हुँदैन, हुन्छ त? एकु पाद एकु निरोधो, सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। एकैचोटि उत्पत्ति हुन्छ, एकैचोटि विनाश हुन्छ। अहिले विशाख र धम्मदिनमा उपादाने खण्ड भन्ने कुरा त्यहाँ आएको छ। खण्ड र उपादान भिन्दै भिन्दै हो त सोच्छन्। विशाखले धम्मदिनलाई सोध्छन्, खण्ड र उपादान भिन्दा भिन्दै हो त भन्दाखेरि खण्ड भिन्दै उपादान भिन्दै हो त सोद्धाखेरि तपाईँहरूलाई सोध्यो भने के भन्नुहुन्छ? खण्ड र उपादान, खण्ड भिन्दै उपादान भिन्दै हो भन्नुहोस् त तपाईँहरूले जाने जस्तो। खण्ड भिन्दै उपादान भिन्दै हो, त्यसो खण्ड र उपादान एउटै हो? त्यो पनि होइन। खण्ड र उपादान एउटै हो? होइन। त्यसो भिन्दा भिन्दै हो त? त्यसो के चाहिँ होला भन्नुहोस् त? त्यो पनि होइन, ऊ पनि होइन। भगवानको पालामा थियो नि, भगवानको पालामा बेलट्ट नाटपुत्र भन्ने, बेलट्ट नाटपुत्र सारीपुत्रका पहिलाका गुरु सञ्जय पनि भनिन्छ। तिनका पितालाई बेलट्ठ नाथ भनिन्छ। बेलट्ठ नाथका छोरा हुँदाखेरि बेलट्ठ नाटपुत्र। तिनी सञ्जयले, उनी त अब भगवान भनेर उनलाई मान्न थाले, मैले के चाहिँ मार्ग प्रचार गरौँ मनमा, अनि मैले प्रचार गर्दा भरे विद्वानका बीचमा मेरो गल्ती शब्द भयो भनेर, गल्ती शब्द भयो भने मेरो गल्ती वचनले गर्दा धेरैमा गल्ती छापा बस्यो भने त म त बहुतै अधार्मिक भएर जान्छु। त्यो व्यक्तिको सोचाइ है। बेलटा नाटपुत्र, धर्मको विषयमा मैले अब केही जानेको छैन, अब मलाई भगवान भनेर मानिसकेपछि त मैले धर्मका कुरा पनि गर्नुपर्छ। धर्मका कुरा गर्न पर्दा यदि कसैले सोधेर मैले केही जवाब दिउँला, दिँदाखेरि आफ्नो कुनै गल्ती भइदियो भनेदेखि सुन्ने व्यक्तिले त्यसलाई विश्वास गरेन, सबैलाई गल्तीको छापा बस्ने भयो। अनि गल्तीको छापा बस्ने भयो, त्यो अरूलाई मेरो कारणले अरू गल्ती भएकोले गर्दाखेरि मलाई पनि शान्ति हुन्न, मलाई पनि त्यही अकुशलले जलाउँछ, एउटा कुरा। अनि अर्को कुरा, यदि विद्वान व्यक्ति रहेछन् र जानेका व्यक्ति रहेछन् र यो त गल्ती भयो भनेर चाहिँ सही जानेकाले आएर तोकेर भनिदियो जनताको बीचमा भने त्यो बेलामा पनि मलाई सही सक्नु हुन्न, मलाई जलाउँछ। त्यसो त म कसो गर्ने? उनले उपाय खोजेका। उपाय खोज्दाखेरि उनले के सोचे भने अब प्राणी मर्यो भने फेरि प्राणी बन्छन् त भन्यो भने त्यो त मैले लिन्न, बन्छन् मैले भन्दिनँ। त्यसो प्राणी फेरि जन्मिन्नन् त भन्दा जन्मिन्नन् पनि म भन्दिनँ अरे। त्यसो जन्मिने कुनै जन्मिने कुनै नजन्मिने हो त भन्दा कुनै जन्मिने कुनै नजन्मिने पनि म लिन्न, नजन्मिने पनि होइन, जन्मिने पनि होइन, जन्मे जस्तो जस्तो खाले पनि छ त भन्दा त्यो पनि मैले लिन्न। सबैबाट यो पनि लिन्न, ऊ पनि लिन्न, ऊ पनि लिन्न, ऊ पनि लिन्न भनेर तर्किँदै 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 जाने सबै तर्किने मार्ग उनले जम्मा गरेर राखे। यसरी सोध्यो भने यसरी जोगिन्छु, यसरी सोध्यो भने यसरी जोगिन्छु, सबै तर्किने मात्रै गएर उपदेश गर्ने त छैन छ त। तिनलाई भगवानले अमरा विक्षेप दिट्ठी अरे। के दिट्ठी हो? अमरा विक्षेप। अमरा भने माछो समाउन बहुतै अप्ठ्यारो हुन्छ अरे। अमरा भने माछो समाउन बहुत अप्ठ्यारो हुन्छ र त्यसलाई अमरा विक्षेप दिट्ठी। र अहिले अब सबै तर्किने तर्किने तर्किनेबाट चाहिँ तिनी व्यक्ति त्यसरी तर्किँदै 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 जाँदाखेरि आखिरी सारीपुत्र गुरुलाई त्यागेर जाँदाखेरि तिनी पनि त्यहाँ त्यही ठाउँमा खुन छादेर जान्छ र त्यही बिमारबाट मृत्यु हुन्छ। र अहिले पनि तमहरूलाई सोध्दैछु मैले, तमहरूलाई अमरा विक्षेप दिट्ठी भनेको त होइन, अघि सोधेको चाहिँ के हो अरे? खन्द र उपादान। अहिले संक्षिप्तेन पञ्चोपादाने खन्दापि दुःख भन्नु चाहिँ भन्नु न। अनि पञ्चोपादाने खन्द भनेको पञ्च उपादाने खन्द, खन्द नै उपादान हो त, खन्द उपादान हो। त्यसो भए उपादान चाहिँ खन्द हो भन्दा खन्द उपादान हो त। विशाखले सोद्धाखेरि धम्मदिनाले खन्द उपादान भनेर त हुँदैन। त्यसो भए खन्द भिन्दै उपादान भिन्दै हो त। तमहरूलाई सोध्ने भने खन्द भिन्दै उपादान भिन्दै हो त, भिन्दा भिन्दै हो कि होइन? खन्द भिन्दै, अब चुपचाप लागेपछि त गल्ती नै छैन नि त होइन? खन्द भिन्दै उपादान भिन्दै हो त भन्दा त्यसरी लिएर पनि हुँदैन। खन्द र उपादान एउटै लिएर पनि हुँदैन। अब जस्तै कि एउटा कुरा देखियो, देख्ने बित्तिकै यहाँ पञ्चखन्द त उत्पत्ति भयो कि भएन? त्यो उत्पत्ति भएको खन्द तानिएको छ भने उपादाने खन्द, तानिएको छैन भने अनुपादाने खन्द। जस्तै भगवान अरहन्तमा जे देखे पनि तानिन्छ त, जे सुने पनि तानिन्छ त, खन्द त छ, उपादान छैन। पृथक जन्ममा चाहिँ अनुसय तृष्णा भएकोले तानिन्छ कि तानिन्न? तानिने भएको हुँदा त्यो खन्द चाहिँ के हो? उपादाने खन्द। बुझ्नुभयो? उपादाने खन्द। त्यसो हुँदा त्यो जग्गामा चाहिँ एउटै लिएर पनि हुन्न, भिन्दा भिन्दै लिएर पनि हुन्न। नतानिने भइएको खन्द चाहिँ उपादान अरुण नभइएको खन्द चाहिँ अनुपादाने खन्द। उपादान अरुणसँग सँगसँगै भएको चाहिँ उपादाने खन्द। त्यो चाहिँ विशाख र धम्मदिनमा चाहिँ त्यसरी बताउनु भएको थियो। र यो खन्दको बारेमा र जस्तै कि खन्दमा तानिने उपादान छ भने अहिले चित्तमा उपादान हुने बित्तिकै त्यो चाहिँ उपादाने चित्त भयो कि भएन? तृष्णा हुने बित्तिकै त्यो चित्त लोभ चित्त भयो, दोष हुने बित्तिकै दोष चित्त भयो। जस्तो चैतसिक छ त्यही मुताबिकको चित्त भएर जान्छ। सङ्लो पानीमा सेतो रङ्ग्याइदे सेतो हुन्छ, हरियो रङ्ग्याइदे हरियो हुन्छ, निलो रङ्ग्याइदे निलो हुन्छ, कालो रङ्ग्याइदे कालो हुन्छ। पवित्र चित्तमा श्रद्धा रङ्ग्याइदिने भने श्रद्धाले गदगदी भएको चित्त हुन्छ। श्रद्धा रङ्ग्याइदिने भने श्रद्धा चित्त हुन्छ। सती होसले रङ्ग्याइदिने भने होसको चित्त हुन्छ। समाधि एकाग्रताले रङ्ग्याइदिने भने एकाग्रता चित्त हुन्छ। प्रज्ञाले सजाइदिने भने प्रज्ञा चित्त हुन्छ। लोभ रङ्ग्याइदिने भने लोभी चित्त हुन्छ। दोष रङ्ग्याइदिने भने दोषी चित्त हुन्छ। चित्तमा रङ्ग्याउने चाहिँ चैतसिक बुझ्नुभयो? चित्तमा के हो? सबैले बुझ्नुभयो? अहिले अब यतिको चाहिँ अब साधारण बुझाइ हो, गहिरो बुझाइ त यत्तिकैमा त हुँदैन। साँच्चै चित्त र चैतसिकको बारेमा खण्ड परमार्थ अझै केलाइएकै छैन भने नयाँ योगीहरूलाई त यतिखेर सुन्न मात्रै भएको छ, हो, सुन्न मात्रै भएको छ, यो बुझ्नलाई गाह्रो पर्छ। अब तपाईहरूले बुझ्नेतिर जाऊँ। अहिले उपासक योगीहरूलाई चित्त बुझ्यो र अब विशेष गरी चाहिँ हिजो तमौला विपश्यनाको मार्ग अलिकति बताइयो। हिजो तीन वटाबाट बताएको, हिजोको बताएको बुझ्नुभयो? हिजोको बहुत जरुरत छ। क्लेशबाट, कर्मबाट, विपाकबाट। क्लेशबाट, कर्मबाट, विपाकबाट। जस्तै बुटाबाट बिउ, बिउबाट बुटो। एकपाले सबैले अविद्या र तृष्णा चरखा झैँ घुम्छ, आउँछ आउँछ भने यहाँ यसमा पनि लेखिएको छ, आफ्नो पन्नामा पनि छ। एकपाले सबैले भन्नुहोस् त, अविद्या र तृष्णा चरखा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौ समय नटेर, नमर्दै बिचमा ज्ञानले हेर। अहिले यो माथि लेखिएको अलंकार चाहिँ मगोक स्याहारले अवै जाने टना अयेखाम भन्ने म्यामाबाट त्यो लेख्नु भएको थियो। यसलाई चाहिँ नेपालीलाई नेपाली सुहाउँदो अलंकार, नेपालीले उच्चारण गर्न पनि सजिलो हुने तरिकाले चाहिँ यसलाई बनाएको हुँ। अहिले उच्चारण गर्न सजिलै छैन। र अहिले अविद्या र तृष्णा चरखा चाहिँ घुम्छ। अतीतमा प्रमुख भएको कुन हो? अविद्या। अहिले पचुपन्नमा प्रमुख भएको तणहा। अविद्याले घुचाडिदियो। अहिले यहाँ दुःख सत्य दुई कमरामा ल्याइपुर्यायो। अहिले तीन कमराबाट फेरि तणहाले तानेर हुत्याइदिन्छ। हुत्याइदिएपछि यता जाति जरा मरणमा पुर्याउँछ कि पुर्याउन्न? अविद्या र तणहा चर्खा चाहिँ घुम्छ। उपादान कर्मले नाम रूप हुन्छ। उपादान र कर्म, उपादान कर्म भएपछि फेरि अर्को नाम रूप हुन्छ। जस्तै बुटाबाट बिउ, बिउबाट बुटो, बुटाबाट बिउ, बिउबाट बुटो, फेरि त्यही बुटाबाट फेरि बिउ, फेरि त्यसैबाट बुटो, त्यसैबाट बिउ, त्यसैबाट बुटो भन्ने समाप्त छ त। यसको बारम्बार सन्धि भइ नै रहन्छ अरे। यसको नियममा गल्ती झुटा भन्ने छैन। यो स्वाभाविक नियम हो। जस्तै कर्मले नामरूप, नामरूपले कर्म। जस्तै बीज नियममा हेर्ने भने बिउले बुटो, बुटाबाट फेरि बिउ, त्यही बिउबाट फेरि बुटो, बुटाबाट बिउ। नियम धर्म पाँचवटा भगवानले बताउनु भएको छ। नियम धर्म कतिवटा? नियम धर्म पाँचवटा। पाँचवटा नियममा कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम भनेर नियम धर्म कतिवटा? पाँचवटा। भन्नुहोस् त के के अरे? त्यो एकपालि म भन्छु ल। कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। भन्नुहोस् त। यहाँभन्दा बढ्ता छैन। नियम भनेको नियम भन्ने जान्नुहुन्छ होइन? नियम भनेको जान्नुहुन्छ होइन? नियम भनेको के हो? नियम भनेको जान्नुहुन्छ? तमोले जानेको सिका होला नि हो। अहिले नियम भनेको चाहिँ यो ठाउँमा नियम धर्म भनेको केलाई बताएको छ त भन्दाखेरि यसको स्वाभाविक अनुसारले नित्य भइएकोलाई नियम भन्छ। स्वाभाविक नित्यलाई नियम, शाश्वत नित्य चाहिँ होइन।
ततारा नित्य चाहिँ होइन। बुझ्नुभयो? सत्सत भनेको बलियो छ, अझ मरेछ, कहिले मर्दैन, कहिले नासिन्न भन्ने सत्सत हो। हो त्यो सत्सत नित्य भिन्दै। अहिले यसको चाहिँ स्वाभाविक नित्य, स्वाभाविक नित्यलाई नियम भन्दछ। स्वाभाविक नित्यलाई के भन्दछ? स्वाभाविक नित्य भनेको कस्तो स्वाभाविक नित्य त भन्दा, जस्तै एउटा मकैको दानो रोप्नुभयो, मकैको बिउ रोपेपछि मकैको बुटो नै उम्रिने त्यसको स्वभाव हो। मकैको बुटो उम्रिने चाहिँ त्यसको स्वभाव हो। पानी ठिकले नपर्देर, गडबड भइदिएर, मौसम गडबड भइदिएर मकै रोपेको त आँप पो फलो भन्ने छ, हुन्छ त? मकै रोपे के फल्छ? मकै रोपे मकै नै फल्ने नियम चाहिँ उसको नित्य छ। बुझ्नुभयो? पक्को नबिग्रिने, कहिले ननासिनेलाई सत्सत नित्यलाई भनिएको होइन। स्वाभाविक नित्य के हो? उसको स्वभाव नै नित्य हो। जस्तै मकै रोपेछ भने मकै नै फल्न पर्छ, आँप रोपे आँपै फल्न पर्छ, सुन्तला रोपे सुन्तला नै फल्न पर्छ। सुन्तला पनि अलि गुलियो खाले अलि अमिलो खाले छ भने जस्तो बिउ छ त्यस्तै प्रकारको फल फल्ने उसको नियम हो कि होइन? बीज नियम। कर्म नियममा जस्तो कर्म गरेछ त्यस्तै फल लाग्ने उसको नियम हो। पाप कर्म गरेछ भने पापको फल दुर्गतिमा भोग्ने उसको नियम हो। पाप त गरिगयो बिचरा, यो बहुत मेरो भक्तिवाला हो त, जा जा माथि जा भनेर पठाएर हुने कुरा हो त? पठाएर हुने कुरा हो त? कतिपयले त्यसरी पठाएर हुन्छ कि भनेर बिलाना गर्ने छन् नि त। आफै पनि गरियो होला, कति गरियो कि गरिएन होला। अब पाप गरेर पाप कर्म गरियो गरियो, त्यो पाप गरेपछि पाप कर्मको नियम हेर्ने भने पापको फल नै दुर्गतिमा भोग्न पर्छ, त्यसको यो नियम हो। दुर्गतिमा भोग्ने नियम नित्य छ। तर पाप कर्म गरेर मलाई चाहिँ सुगति दिनुहोस् भनेर चाहिँ धेरै बिलाना गर्यो भने, जाद्रै बिलाना गर्यो, लौ त माथि जा भन्दा हुने कुरा हो त? किन होइन? कर्म नियमले गर्दा। कर्म नियम, यिनी नियम चाहिँ कसैले यिनी नियमलाई, कर्मलाई, पापलाई राम्रो फल दे भनेर हुने कुरा चाहिँ होइन। कुनै शक्तिशाली ईश्वर, ब्रह्मा, देवता, भगवान स्वयंले पापीलाई गएर जा स्वर्ग भन्दै हुने कुरा होइन हो त। उसको स्वभाव नित्यलाई नियम भन्छ। के भन्छ? स्वभाव नित्यलाई नियम। त्यस्ता नियम धर्म कतिवटा अरे भन्नुहोस् त फेरि एकपालि। सबैले गर्दाखेरि त पुरा भयो। कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। तमौले भनिराख्ने कर्म, चित्त, ऋतु, आहारमा आहारलाई हटाइदिनुहोस्। कर्म, चित्त, ऋतु तीनटा त आइगए, त्यसमा बीज र धर्म थप्दै पाँचवटा पुरा भयो कि भएनन्? पाँचवटा पुरा भयो। चित्त नियम भनेको, चित्त नियम भन्ने कुरा चाहिँ जस्तै कि यहाँबाट शब्द, अब यहाँ हेर्नुहोस् है, शब्द गएर कानमा ठोक्यो, कानमा ठोक्किने बित्तिकै ड्याम्मै ठोक्यो, ठोक्यो यहाँ कानको प्रसाद रूपमा गएर पहिले भित्र जो कानमा सुन्न शक्ति भएको प्रसाद रूपमा गएर ड्याम्मै हानिदिने बित्तिकै यहाँ सुन्ने रूप त भयो यहाँ, तर सुनेको चाहिँ छैन। ठोक्किने बित्तिकै यहाँबाट खबर कहाँ पुर्याउँछ त भन्दा हृदयमा। यहाँ खबर पुऱ्यायो, यहाँ सुनेको छैन, शब्द ठोकेको मात्रै छ, सिधै यहाँ पुऱ्यायो। जब यहाँ हृदयमा पुग्यो त्यतिखेर यो मन कहाँ छ त भन्दा अतीतमा छ, पूर्व जन्ममा। पूर्व जन्ममा पहिलाको जन्मको मर्ने बेलाको आयुमा चलेको हुन्छ। तबै हाम्रो त्यो मन त पूर्व जन्मको आयुमा त दिनभरि जस्तै छ। भवङ्ग भएपछि नै पूर्वको कर्म, कर्म निर्मित, गति निर्मित, एउटा एउटा निर्मितमा गएको हुन्छ। अनि हो त्यो पूर्वमा भइरहेको मनलाई गएर ठ्याक्कै गएर ठोक्काइदिन्छ यहाँबाट गएर। यहाँ ठोक्काउने बित्तिकै त्यो अतीतमा गइरहेको भवङ्ग चित्त भएको हुनाले त्यसलाई पालीले अतीत भवङ्ग के भन्छ? अतीत भवङ्ग। अनि त्यो अतीत भवङ्ग यहाँ ठोक्यो भन्ने बित्तिकै त्यो अतीतको एउटा कटिगयो, एउटा कट्यो, कटेर अर्को चित्त उत्पत्ति भयो। अर्को चित्त उत्पत्ति हुँदाखेरि काँप्यो, काम्यो, हो त्यसलाई पालीले भवङ्ग चलन अरे के हो? सुन्यो? सुनेको छैन? सुन्यो त?
अब यिनी चित्त उत्पत्ति भएपछि यसले चाहिँ नसुन्नुहोस् भनेर चाहिँ ओम फा गरेर जति नै शक्तिशालीले रोके पनि रोक्न सक्दैन चित्त नियम। भगवान स्वयं आएर रोके पनि रोकिँदैन नियम धर्म। बुझ्नुभयो? नियम धर्मलाई संक्षेपमा भनेको। अनि भवङ्ग चलन, भवङ्ग चलन हल्लियो, हल्लिने बित्तिकै हो त्यो पनि बिग्रियो। अब एकैछिनका त हो नि, यो पनि विनाश भयो, यो पनि विनाश भयो, अनि अर्को उत्पत्ति भयो भवङ्ग उपच्छेद। भवङ्ग उपच्छेद, भवङ्गको लहरलाई काटिदियो अरे, उपच्छेद भनेको काटिदियो। अनि भवङ्गको लहरलाई काटिदियो, यो पनि बिग्रियो। एउटै एउटै चित्तमा यिनी भवङ्ग चित्त, अतीत भवङ्ग, भवङ्ग चरण, भवङ्ग उपच्छेद, एउटा एउटामा सब चित्त साधारण चैतसिक सातवटा हुन्छन् एउटा एउटामा। यिनमा है यताका अरू चित्तमा त धेरै हुन्छन्, यिनी चाहिँ भवङ्ग चलन, भवङ्ग पछेद, यिनीमा चाहिँ एउटा एउटामा चैतसिक सातवटा हुन्छन्। कतिवटा? तपाईँहरूले बुझ्न त बुझ्नुहुन्न होला, बहुत उटाको लागि मात्रै सुन्नुहोस्। अहिले भनेको बुझ्नुभएको छ? अतीत भवङ्ग, भवङ्ग चरण, भवङ्ग पछेद। अनि बल्ल त्यतिखेर हो यो मनमा भवङ्गको लहर काटियो। जस्तै कि एउटा पाइपमा पानी खोलिदिने बित्तिकै पाइपमा सुइँ बगेर आयो कि आएन? आयो, सुइँ बगेर आयो। त्यसलाई गएर पाइप त्यो पानीलाई ठ्याक्कै बन्द गरिदिने बित्तिकै अघिको लहर के भयो? हल्लियो। हल्लिएको हल्लिएन? हो त्यो भवङ्ग चलन भनेको त्यसरी हल्लियो। हल्लिएर बल्ल त्यो अघिको लहरलाई ठ्याक्कै काटिदियो, यसले बग्दै गरेको लहरलाई ठ्याक्कै काटिदियो। उपमाले भन्दा बुझ्नुहुन्छ कि? बुझ्नुभयो? चुट्ट्यो यहाँनिर, चुट्ट्यो यो भवङ्ग पछेद। अनि चुट्टिने बित्तिकै बल्ल अर्को चित्त उत्पत्ति भयो यहाँ। पञ्चद्वार वजन, कुन द्वारमा ठोकेको हो? आँखामा हो कि कानमा हो कि नाकमा हो कि जिब्रामा हो कि कायामा हो? सुनेको छैन है यहाँबाट। अनि कुन द्वारमा भनेर गयो। अनि त्यहाँ उसले विचार गर्दाखेरि विचार गर्ने बित्तिकै यो पनि बिग्रियो। यसमा चाहिँ चैतसिक बढेर आयो, यिनमा सातवटा थियो भने यसमा बढेर आयो। अनि त्यहाँबाट यो बिग्रिने बित्तिकै अनि अर्को आएर बल्ल श्रोत विज्ञान, सुन्ने मन। तर सुने भन्ने आवाज मान्छेको, कुकुरको, गाईको, के को थाहा छैन, ठोक्यो मात्रै, सुनेको मात्रै हो, तर परमार्थ मात्रै छ। अहिले यहाँ फल्नाको आवाज भनेपछि त प्रज्ञप्ति भयो। त्यो परमार्थमा मान्छे, गाई के भन्ने छुट्टिँदैन, छुट्टिन्छ? अनि त्यो पनि काटियो, त्यो पनि के भयो? अनि त्यहाँबाट बल्ल त्यो अघिको ठोकेको अरुणलाई त्यसलाई विचार गर्ने, विचार गर्ने, सम्झाउने गर्ने चित्त भयो, सम्पट्टि छन्न। अनि त्यो पनि काटियो, फेरि त्यसलाई लिने सम्पट्टि सन्तिरण चित्त भयो, त्यो पनि काटियो। बल्ल निश्चय गर्यो बुद्धो भन्ने। निश्चय गर्ने बित्तिकै फर्रै सातवटा चित्त भयो, जवन चित्त। कतिवटा? सातवटा। कतिवटा चित्त भए? 1 2 3 4 5 6 7। यिनी चाहिँ फल दिने चित्त हो। यिनी चाहिँ के चित्त हुन्? यिनी चाहिँ कर्म बने। त्यो जग्गामा कर्म बने। कसको आवाज भनेर छुट्टिसकेको? यहाँ कर्म बनिसके। यहाँ यो चाहिँ दिष्ट धम्म वेदनीय कर्म पहिलो चित्त। यो चाहिँ आखिरीको चाहिँ उपपद वेदनीय कर्म। बीचका पाँचवटा चाहिँ अपरापर्य वेदनीय कर्म। यिनी पाँचवटा जवन चित्त भए जसै। अनि यिनी चित्त दुईटा काटिने सकिने बित्तिकै अनि फेरि दुई पाली हुन्छन् यता तदा रमण चित्त। तदा आएको लहरलाई आरमण फेरि आयो प्युरो गरेको, फेरि हेरेको चित्त दुईटा। अनि फेरि भवङ्ग चित्त अघिकै पूर्वको निर्मितमा गइरहेको छ। एक राउन्ड भयो। एक राउन्डमा चित्त कति भए? कतिवटा भए? अतीत भवङ्ग, भवङ्ग चरण, भवङ्ग पछेद, पञ्चद्वार वजन, सन्तीर्ण, सम्पटिछन्न, वुत्थो। एउटा छोडियो। अतीत भवङ्ग, भवङ्ग चरण, भवङ्ग पछेद, पञ्चद्वार वजन, स्रोत विज्ञान, सन्तीर्ण, सम्पटिछन्न, वुत्थो, आठवटा भयो। हो, कतिवटा?
अतीत भवङ्ग, भवङ्ग चरण, भवङ्गोपच्छेद, पञ्चद्वार वजन, श्रोत विज्ञान, सन्तिरण, सम्पटिच्छन्न, वुत्थु। 8वटामा। अनि जवन चित्त कतिवटा भए? 7वटा। जोड दिनुहोस् त 15। तदारमण चित्त कतिवटा? 2टा। जोड दिनुहोस् त एक लहर हो। यो लहरलाई चाहिँ जब यहाँ ठोक्यो शब्द भन्ने बित्तिकै कुनै देव ब्रह्मा आएर ओम फा गरेर रोक्छु भनेर पनि रोकिँदैन। चित्तको नियम, यसलाई भन्छ नियम। बुझ्नुभयो? अनि त्यहाँबाट एक राउन्ड भयो, फेरि भवङ्ग चित्त भयो। भवङ्ग चित्तबाट फेरि यहीँबाट सुरु भयो अर्को राउन्ड, दोस्रो राउन्ड, फेरि यहीँबाट सुरु भयो तेस्रो राउन्ड, चौथो राउन्डमा बल्ल ए फल्नाको आवाज बल्ल जान्यो। एक क्षणे कोटि शत सहस्रेषु खण्ड उपजमाना उपजति निरुज्जमानम निरुज्जति। अरे एक क्षण खण्ड वर्ग संयुक्त पालीमा एक निमेषमा, एक निमेष भनेको यो आवाज कति बेर रह्यो हो त्यो एकैछिनमा खण्डम यिनी चित्तहरू चाहिँ कोटि शत सहस्रेषु अरे 1 लाख करोड, कोटि शत सहस्र 1 लाख करोड उपजमान उपजति निरुज्जमान निरुज्जति। उत्पत्ति पनि हुन्छ विनाश पनि हुन्छ त्यति क्षणिकमा। अहिले अब यहाँ हो यो चित्तको लहर अलिकति बहुत उठा तपाईँहरूलाई। र यसमा यिनी कर्म भन्ने कतिवटा भए? 7वटा। 7वटा कर्मलाई यिनी 7वटालाई भगवानले यो चाहिँ दिष्ट धम्म वेदनीय कर्म अरे। फल दिनको नियम मिल्दैन नि, फेरि फल दिने नियम मिल्दैन। एकपालि लोभ भयो, पाप कर्म कतिवटा भए? 7वटा चित्त भयो। हो यो पहिलो चित्त तीर्थ धम्म वेदनीय कर्म यही जन्म 7 दिन या 7 महिना या 7 वर्षभित्रमा फल दिन्छ। त्यति भित्रमा पनि दिने मौका परेन र दिन सकेन भने यो हौस्य हो। यसलाई भन्छ पालीमा अहौसिक कर्म भनेर। अहौसिक कर्म हौस्य हो भन्ने बुझ्नुहुन्छ? यहाँ त कस्तो चलन छ कुनै मेम्योतिर यो सालको धान त हौस्य हो, फल नलागेकोलाई के हो? हौस्य हो। त्यसो पालीले पनि हौसेको नै भन्छ, अहौसिक भन्छ। यसले 7 वर्षभित्रमा फल दिन पाएन भने हौस्य सकियो दिन। अनि यसले दिएन भने दोस्रो जन्ममा फल दिने चाहिँ आखिरीको चित्त उपपज वेदनीय कर्म। यसले चाहिँ दोस्रो जन्म। अब यसले चाहिँ तपाईँ हामी अहिले मरियो भने फल दिने चाहिँ यसले हो, उपपज वेदनीय कर्म। अहिले वर्तमानमा फल दिँदै जाने चाहिँ दिष्ट धम्म वेदनीय कर्मले। बुझ्नुभयो? अहिले गरेका कर्म यिनले दिन पाएन, यिनी त आनन्द हो, यिनी ढुक्क हो। देऊ भने पनि यसले भारी पुर्याइदिन्छ, यो ढुक्कले दिने हो नि यिनीहरू चाहिँ। यसले चाहिँ यही जन्म मात्रै फल दिने मौका हुँदाखेरि 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिने भएको हुँदाखेरि यसले चाहिँ यो जन्ममा दिँदै जान्छ। तर कलिलो छ। किन? पहिलो चित्त, पहिलो सुरुको उत्पत्ति भएको चित्त हुँदाखेरि यसलाई उपनिश्चय प्रतिहारको तागत मिलेको छैन। बुझ्नुभयो? जस्तै कि आगाको कोइलोलाई यसो छुनुस्, तातो भयो कि भएन? छुनुस्, तातो भयो। हो त्यो तातोले के काम गर्यो त भन्दा यहाँको चिसो स्वभावलाई उसले खाइदियो, सुकाइदियो, अश्वधालाई उसले मारिदियो। अब चिसो अश्वधालाई मारेपछि अब छाला जान्छ कि जान्न? एक पालि चिसोलाई मारिदियो, दोस्रो पालि हो भने छाला लग्यो। दोस्रो पालि किन छालालाई लान सक्यो भन्दा पहिला छोएकाले चिसोलाई मार्न पाएको थियो र दोस्रोलाई हात जलाउनको लागि तागत मिल्यो कि मिलेन? हो यो पहिलो चित्तको उपनिश्चय प्रत्याहार भएकोले गर्दा, पहिलोको उपनिश्चय प्रत्याहार भएकोले गर्दा दोस्रो तागतिलो भएर आयो। बुझ्नुभयो? त्यही भएर पहिलो चाहिँ उपठम्मक, उपठम्मक भनेको ठाउँ पार्ने मात्रै गर्न सक्छ। यो जन्मको कर्म यही जन्ममा चाहिँ अतीतका पूर्व पूर्वका पुण्यहरूसँग मिसाएर फल दिने हो। अनि यो आखिरीको चाहिँ के कर्म भन्यो अरे? उपपज्ज वेदनीय कर्म। त्यसले चाहिँ दोस्रो जन्ममा फल दिन्छ। दोस्रो जन्ममा फल दिने कर्महरू तपाईँ हामीले यो जन्मभरि गरेका उपपज्ज वेदनीय कर्म कति छन् होला? अनगन्ती छन् कि छैनन्? एक लहरमा एकपाल त यो आइगयो, दोस्रो लहरमा फेरि आइगयो। अनगन्ती कर्ममा फल दिने एउटै मात्रै हो। फल दिने के हो? एउटै हो। अरू सबै यो उपपज वेदनीय कर्म अरू रहेका सबै हौसिन्छन्।
एउटैले फल दिन्छ। तर कुन चाहिँलाई दिलाउने हो? फेरि तपाईँ हामीले गरेका पाप पनि कति छन्, पुण्य पनि कति छन् नि। पुण्य त बरु थोरै होला नि, पाप त अनगन्ती छन्। तर अर्को जन्मलाई फल दिने चाहिँ यो एउटैले मात्रै दिन्छ। यहाँ अरबौं करोड कति छन् अनगन्तीमा एउटाले दिन्छ र अरू हौसिन्छन्। अरू तेस्रो जन्ममा गएर फल दिने क्षमता यसको छैन। यो पनि बुढो भएको हुनाले आखिरीमा भएको चित्त हो नि त। पहिलो चित्त कलिलो भएको हुनाले त्यसलाई एक जन्मलाई मात्रै, त्यही जन्मलाई मात्रै अधिकार छ। दोस्रो आखिरीको चित्त भएको हुनाले दोस्रो जन्मलाई मात्रै अधिकार छ। हो, यिनी पाँचवटा चाहिँ तगडा हुन्। यिनी पाँचवटा भगवानलाई सुमेध दृष्टि हुँदाखेरि व्याधित मागेर चार असंख्य 1 लाख कल्प अगाडिदेखिका कर्म पनि अहिले सम्मा सम्बुद्ध ज्ञान प्राप्त हुनको लागि सबै कर्मले फल दिएको हो। तपाईँ हाम्रा अतीतमा असंख्य कर्महरू पनि अपरापर्य छन्, तिनले फल दिन सक्छन्। अहिले गरिएका पनि तिनी फल दिँदै जान्छन्। तर यो चाहिँ तेस्रो जन्मदेखिबाट उता फल दिन यसलाई मौका पर्यो। उसलाई मौका जुटे जुटे अनुसारले फल दिँदै जान्छ। खोजी खोजी दिने खाले त होइन, खोजी खोजी दिने खाले त होइन। सामुन्ने पर्दियो भने चाहिँ उसले उसको चाहिँ बाघको सिंहको जस्तो स्वभाव, ऊ ढुकेर बसेको छ, सामुन्ने आइदिए हरिण भने के गर्छ? जब सामुन्ने पर्यो भने चाहिँ उसले एकैचोटि बाहिरी पुर्याइदिन्छ। पुण्यले फल दिने बेला भयो भने पनि नपत्याउँदो नसोचेको एकैचोटि भएर पनि आउँछ। अब यहाँनिर फल दिनेमा पाप कर्म पनि छन् हो, पुण्य कर्म पनि छन्। पाप कर्म पनि छन्, पुण्य कर्म पनि छन्। दुईपट्टि नै छन् कि छैनन्? दुईपट्टि नै छन्। होइन, पाप कर्म पनि पुण्य कर्म पनि फल दिनमा चाहिँ यसको चाहिँ नियम छ। अहिले अब कर्मले फल दिनको लागि सम्पत्ति र विपत्तिलाई हेरेर दिन्छ। सम्पत्ति र विपत्ति। सम्पत्ति भने जान्नुहुन्छ? सम्पत्ति भनेको परिपूर्ण हुनुलाई सम्पत्ति, विपत्ति भनेको बिग्रिनेलाई विपत्ति। विपत्ति कतिवटा छन्? विपत्ति कति छन्? लेवा चार विपत्ति। ओकास वन्दना जान्नु भएको छैन? विपत्ति कति छन्? विपत्ति चार। के के हुन्? काल विपत्ति, गति विपत्ति, उपति विपत्ति, प्रयोग विपत्ति। काल खिकाला बिग्रेको समय काल विपत्ति। गति विपत्ति चार अपाय गएको गतिलाई गति विपत्ति। अनि उपति विपत्ति आफ्नो अङ्ग बिग्रेको या जन्मै लाटो लुलो लङ्गडो बहिरो हो त्यस्तो जन्म चाहिँ गति विपत्ति। त्यस्तो जन्म चाहिँ उपति विपत्ति, अङ्ग बिग्रियो त्यो व्यक्तिले धर्म कति कहिले पनि बुझ्दैन। अनि चारमा प्रयोग विपत्ति, काम गल्ती हो। अजात शत्रु बाउ मार्नाले भगवान भेट्दा पनि ज्ञान पाउन सके त प्रयोग विपत्ति। अनि सम्पत्ति पनि चारवटा, काल सम्पत्ति, गति सम्पत्ति, उपति सम्पत्ति, प्रयोग सम्पत्ति। कालोपति योगानम गतिया च यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कर्म मागम पचति। कर्महरूले फल दिनु छ भने कालो पतिपयोगानम काल सम्पत्ति या काल विपत्ति, काल गति सम्पत्ति या गति विपत्ति, प्रयोग सम्पत्ति प्रयोग विपत्ति, उपति सम्पत्ति उपति विपत्ति, यसलाई हेर्छ अरे। काल समय पनि राम्रो छ, अनि आफ्नो गति पनि राम्रो छ सुगति, अनि त्यसैमाथि अङ्ग पनि राम्रो छ, धर्म सुन्न बुझ्न सक्ने अङ्ग पूर्ण छ, अनि नराम्रो काम पनि गरिएको छैन, प्रयोग गल्ती मातालाई गाली गर्ने, लात्ताले हान्ने, हातले मुड्की ताक्ने गरिएको पनि छैन, पितालाई पनि त्यसरी अपमान गरिएको छैन, पञ्च अनन्तरीय कर्महरू छैनन् भनेदेखि पुण्यलाई मौका मिल्यो, पुण्यलाई मौका मिल्यो। अहिले तपाईँ हामी मनुष्य गतिमा छौँ नि, तपाई हाम्रा नरकमा फल दिने कर्म अनगन्ती छन् तिनी। प्रेतमा फल दिने कर्म पनि कति छन्, पशुमा फल दिने कर्म पनि कति छन्, असुरमा फल दिने कर्म कति छन्, देवलोकमा फल दिने कर्म पनि छन्। तर ती सबै कर्म रोकेका छन्, अहिले बन्द भएका छन् तिनी। किन बन्द भयो भन्दा गतिले बन्द गरिदियो, मनुष्य गतिले बन्द गरिदियो। नरकमा फल दिने कर्म अहिले मनुष्य लोकमा आएर फल दिन सक्दैन, उसको सिमाना होइन यो, बुझ्नुभयो? उसको सिमाना होइन। अहिले मनुष्यमा फल दिन योग्य भएका कर्म जतिले मात्रै दिन्छ, मनुष्यमा फल दिने कर्मले मात्रै दिन्छ। अपायमा फल दिने कर्म सबै बन्द भइरहेका छन्। केले बन्द गरिदियो भन्दा गतिले, मनुष्य गतिले गर्दा दुर्गतिका कर्म बन्द भइरहेका छन्। त्यही भएर मलाई राम्रै भएको छ, मैले राम्रै गरेको रहेछु भनेर ढुक्क नपर्नु, सबै ढुकिरहेका छन् त्यहाँ। नरकतिर फर्किने बित्तिकै उता फुङ्गाल्ने बित्तिकै त्यो टाकटुकै खन्नेर आउँछन्। अनि हो त भन्न पर्छ तपाईँहरूलाई नि, भरे ढुक्क पर्नुहुन्छ, ए ढुक्कै छ मलाई अहिले तन्ज मन्ज सब सबै धन सम्पत्ति पनि परिपूर्ण छ, स्वास्थ्य पनि राम्रो छ, मलाई आनन्दै छ भन्दै त्यतापट्टि गएर ढुक्कै पर्नुभयो भने उता ढुकिरहेको थाहा नै हुँदैन। यमराजलाई अर्थ कथाले चाहिँ पुण्य बाँड्दाखेरि यमराजलाई पनि बाँडेको छ भने यमराजका हातमा पुग्दाखेरि चाहिँ तिमीले मनुष्य लोकमा हुँदा पुण्य गर्यौ कि गरेनौ सोध्छन्। यदि पुण्य गरेको थिए भन्न सके भए उनले छोडिदिन्छन्। पुण्यलाई सम्झ्यौ भनेर पुण्यबाट प्रीति जगाइदिने बित्तिकै नरकको आयु उत्तिकै सकिन्छ, नरकको आयु सकिन्छ। अनि यमराजलाई पुण्य आफूले बाँडिराखेको छ भने मेरो लागि पुण्य दिएको छ कि छैन, मेरो लागि केही कल्याण गरेको छ कि छैन भनेर विचार गर्छन्। मलाई पुण्य दिएको थियो भनेर उसका पुण्य के के छन् सम्झिदिन्छन् अरे। ए तिमीले मनुष्यलोकमा यो पुण्य गरेथ्यौ भन्दाखेरि अनि उसले बल्ल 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 सम्झिन्छ, सम्झिने बित्तिकै त्यही पुण्यलाई घरिघरि सम्झना दिएको दे दिएको दे पुण्यको प्रीति जब जागेर आयो नरकको आयु सकियो। उपच्छेद कर्म भएर उत्तिखेरै यताको काटिदिन्छ। कर्ममा उपच्छेद कर्म हुन्छ, उपघात कर्महरू हुन्छ। उपथम्मको कर्म, जनक कर्म, उपच्छेद कर्म, उपघात कर्म। हो यो कर्मले भन्यो भने त मगोमा मैले कर्मको लागि मात्रै 21 दिन देशना गरेको मगोमा, त्यही पनि पुराना योगीहरूलाई। र कर्मको त एकछिन बताएर बुझ्नलाई त गाह्रै पर्छ, कर्म पचयो र विपाक पचयो। र यमराजले चाहिँ अघि भने चाहिँ उहाँलाई त्यसरी पुण्य बाँडेको छ भने चाहिँ सकेसम्म सम्झिन सक्ने गरी सोधिदिन्छन् भन्ने चाहिँ आउँछ। अहिले उपासकले सोध्नुभएको चाहिँ यमराजलाई पनि नभुलिकन पुण्य बाँड्नलाई हो त। अहिले अब चार अपायका प्राणीहरू सबैलाई भनेपछि कोही बाँकी रह्यो? 31 भुवनका प्राणीहरू सबैलाई भन्दा बाँकी रह्यो त? बाँकी रहेन नि। नभए चाहिँ यमराजलाई डरले आफूले भिन्दै उता लगे जस्तो हुन्छ नि। अहिले अब विशेष चाहिँ नरक गए यसो मद्दत गर्छन् कि अहिलेदेखि नै यिनलाई चाहिँ हेरविचार गरिराख्न पर्यो भनेर त्यता चिन्ता नगर्नुहोस्, उता जाने बाटै बन्द गरिदिनुहोस् न। किन हिक्मत हार्नु भएको? यसो झेल पर्यो भने प्रहरीलाई मिलाउँछु भन्नेतिरै जाने होइन, झेल पर्ने कामै गर्न हुन्न। अपाय जाने कामै गर्दैन भने अपायको ढोका बन्द गरिदिने भने त ढुक्कै भएन त। तिनै यमराज पनि बिचरा सेतो र कालो कर्म मिसेर भएका छन्, उनले पनि भोग्न परिराखेको छ। यमराज भन्दा पुरा शेर भएर चाहिँ राजा भएर बस्ने होइन, उनले पनि भोग्न परेको छ। कोही दिनमा भोग्छन् रातमा राजा, कोही रातमा भोग्छन् दिनमा राजा। सम्झिनु भएको होला यमराज एउटै छन् भने होइन, धेरै छन् यमराज। तपाईँ पनि यमराज हुन सक्नुहुन्छ भन्ने कुरा। जसले पनि कालो र सेतो कर्म गरे यमराज हुन सकिन्छ।
कालो र सेतो कर्म भन्दाखेरि भिक्षु सङ्घहरू आउनुभएको मिठो बनाएर खिलाउँछु, आज त दान गर्छु भनेर खोइ खोइ एउटा ताजा ताजा कुखुरो ल्याउन भनेर काटेर चाहिँ पुरा दान गर्ने श्रद्धाले राम्रो मर मसला र मिठो बनाएर गएर दान गर्नुभयो। श्रद्धाले पुरा दान गरिएको सेतो, कुखुरो काटेको कालो, जानुस् यमराज। यमराज हुने कर्म त्यो हो। यमराज, देवराक्षस, श्वेनगा, सुवर्ण नाग, सेतो हात्ती, सेतो र कालो कर्म मिसिएको। यो चाहिँ भगवानले मूल पन्नास पालीमा सेनीय र पूर्ण ब्राह्मणलाई उपदेश गर्दाखेरि भन्नुभएको छ। सेतो कर्म, कालो कर्म, कालो र सेतो मिसिएको कर्म, कालो र सेतो नमिसेको कर्म हो भनेर चार प्रकारले त्यहाँ बताउनु भएको छ। अहिले विशेष चाहिँ यमराज हुने चाहिँ सेतो र कालो मिसिएको कर्मले। अब के के दान गर्नु पर्यो, आफू एक्लै भयो, ए हाम्रो घर किला पनि ल्याउनु पर्यो, ऊ छोडिन्छ भरे सुगति जाँदाखेरि एक्लै छोडियो भने उसलाई पनि लानुपर्छ स्वर्गलोक भनेर तृष्णाले उसको पनि आश गरियो, उसलाई पनि सँगै लाने हो भनेर बोलाइयो भने त्यसरी सँगै जान मन लागेको अरू हो कि तण्हा हो, दान गरेको चाहिँ अरू हो कि पुण्य हो। सेतो र कालो, सेतो र कालो सुवर्ण नाग हुनपर्छ। पुण्य भनेपछि पवित्र मात्रै हुनपर्छ। पुण्य भनेपछि कसो हो? पवित्र मात्रै। त्यसो परिवार कोही नबोलाइकन एक्लै गर्ने त भन्दा त्यसो पनि होइन। तृष्णाले चाहिँ सँगै जाम्ला भन्ने खाले भावले चाहिँ नगर्नु। कोही कोहीले पुण्य गरेर दान गरेर प्रार्थना गर्ने हुन्छ नि त। देवलोक गए पनि सँगै, अपाय गए पनि सँगै, नरक गए पनि सँगै, चरो भए पनि एउटै हाँगामा चराचरी भए पनि नि छ कि छैन? ngepsi डले टगाइ ठे अरे नौसो ngaम यायो फेटा राउ डबलिन ठे अरे सगाईमा सुनेको, त्यो चाहिँ सगाईमा सुनेको। कोही त्यस्तो खाले सुटाउ पनि छ कि छैन? त्यस्तो खाले पनि छ। र हो तिनी खाले प्रार्थना त मिस्यो नि त। सेतो र कालो के भयो? मिस्यो। सेतो र कालो मिस्यो। त्यसो हुँदा कर्मले फल दिनको लागि कालो पदिपयोगानम गतिया च यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कममागम पचति। यसलाई चाहिँ संक्षेपमा अलिकति मात्रै भन्छु ल। अब धेरै भन्ने भने पनि तपाईँहरूले धेरै गहिरो मसिनो त बुझ्ने बेला भएको छैन। फेरि कोही दिन कोही बार मिचिनामा बर्खवास लिन समय जुट्न गएछ भने त समय धेरै पाइन्छ। त्यस्तो समयमा हो भने चाहिँ मसिनै गरी चर्चा गर्न राम्रो हुन्छ। र अहिले चाहिँ छोटकरीमा के बुझ्नुहोस् भन्दाखेरि कालो पदिप योगानम गतिया च यथारहम, कालो पदिप प्रयोगानम गतिया च यथारहम। काल पदिप उपदि, काल सम्पत्ति या काल विपत्ति। काल विपत्ति भनेको काल बिग्रेको, देश काल परिस्थिति बिग्रेको बेलालाई काल विपत्ति भन्छौँ। देशकाल परिस्थिति, देशमा हरदम दिनौ युद्ध मात्रै छ, बमबाण मात्रै छ, लडाइँ मात्रै छ भने ध्यान शिविर खोल्न सकिन्छ त्यो बेलामा? सबै भागाभाग हुनपर्छ। हो त्यो काल बिग्रेको। अहिले यतिखेर ध्यान शिविर चढ्न पनि जताततै खुल्ला, जताततै शान्ति छ कि छैन? काल सम्पत्ति, काल सम्पत्ति, काल विपत्ति। गति सम्पत्ति सुगतिको जन्म, गति विपत्ति दुर्गतिको जन्म। प्रयोग सम्पत्ति नराम्रो काम पहिले गल्ती गरिसकेको, प्रयोग सम्पत्ति राम्रो शील मार्गमा आएको। र उपधि अङ्ग पूर्ण भएको, धर्म सुन्न सक्ने, दर्शन गर्न सक्ने, धर्म सुन्न सक्ने, बुझ्न सक्ने अङ्ग पूर्ण भएको। र उपधि विपत्ति अङ्ग कमजोर भएको, कोही जन्मै बहिरो या लाटो, कुरो नबुझ्ने, ग्वागो त्यस्तो खाले छ भने त्यसको चाहिँ उपधि विपत्ति। र सम्पत्तिमा फल दिने कर्म भिन्दै हुन्छ, विपत्तिमा फल दिने कर्म भिन्दै हुन्छ। बुझ्नुभयो नि? विपत्ति कालमा विपत्तिमा फल दिने कर्मले दिन्छ, सम्पत्ति कालमा सम्पत्ति कर्मले फल दिने हुन्छ। जस्तै कि अहिले यतिखेर सम्पत्तिको समय हो भने सम्पत्तिको समयमा सम्पत्ति कालमा फल दिने कर्मले फल दिएको छ र तपाईँहरू ध्यान शिविर चढ्न पाउनु भएको छ। तपाईँहरूलाई बहुत तेजिलो पुण्य कर्मले फल दिइरहेको छ। अहिले पुण्यले फल दिइरहेको छ, तर तपाईँहरूलाई पुण्यले फल दिएको त थाहा छ कि छैन? ध्यान शिविर चढ्न पाइयो भन्ने छ होला। कतिपयलाई खोइ ध्यान शिविर भन्दै आइयो, यस्तो खुट्टा दुख्ने रहेछ भन्ने पनि होला। र अहिले यो ध्यान शिविर आउन पाउनु भएको नै बहुत तेजिलो पुण्यले फल दिएर आउनुभएको। तपाईँहरूलाई अहिले यो पुण्य पारमी निर्वाणको बिउ बनिसक्यो, तपाईँहरूलाई निर्वाणको पारमी बनिसक्यो। त्यही भएर अलिकति भए पनि धर्म सुन्दै हुन्थ्यो, सुन्दै हुन्थ्यो। महाकाश्यपले के भन्नुहुन्थ्यो भने अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वान चरेयुम अविरोधन। मे जो अहिले मैले देशना गरेको धर्मलाई सुणेयुम राम्रो श्रद्धापूर्वक ज्ञान लगाएर सुनेदेखि अहो वत लौकिक लोकोत्तर निर्वाणसम्म कल्याण हुने थियो। धर्म राम्रो तरिकाले सुन्यो भने निर्वाणको पारमी भन्छ अरे। आजानेयुम जस्तै यथातथम धर्म देशना गरिएको सही रूपरेखामा आजानेयुम राम्रो प्रकारले जान्न बुझ्न सकेदेखि अहो वत लौकिक लोकोत्तर निर्वाणसम्म कल्याण हुने थियो। तम धम्मम अहिले जो आजानेयुम जान्दै बुझ्दै गरेको धर्मलाई अविरोधन कतै विघ्न बाधा नभई मध्यम मार्गमा मात्रै, अरे अविरोधन मार्ग गल्ती नगरिकन आचरण गरेदेखि अहो वत लौकिक लोकोत्तर निर्वाणसम्म कल्याण हुने थियो। राम्रो धर्म श्रद्धापूर्वक ज्ञान लगाएर धर्म सुनेदेखि कल्याण हुन्थ्यो, धेरैलाई कल्याण हुन्थ्यो। महाकाश्यपले जस्तै सुनेको धर्मलाई सुनेर बुझेदेखि सुने अनुसारले यथार्थ बुझे बहुत कल्याण हुन्थ्यो। बुझेर पनि मार्ग गल्ती नगरिकन सही मध्यम मार्ग अष्टाङ्गिक मार्गलाई आचरण गर्न सकेदेखि बहुत कल्याण हुन्थ्यो। उहाँको करुणा भाव जागेको हो। त्यस्तै धर्म सुन्दाखेरि पनि अरू हुन्छ कि पारमी हुन्छ। अहिले कुशलले फल दिएर सम्पत्ति छ यतिखेर, काल सम्पत्ति पनि छ, गति पनि सम्पत्ति छ, प्रयोग पनि सम्पत्ति छ, उपधि पनि सम्पत्ति छ, तमहरूका चार सम्पत्ति जुटेका छन् यतिखेर। त्यही भएर अहिले सही निर्वाणको बाटोमा हिँड्न पाउनु भएको छ। अहिले अब चार अपायमा नरकमा, प्रेतमा, पशुमा, असुरमा फल दिने कर्म सबै बन्द भएका छन्, रोके बेरा बार्दे जस्तो भएछ। उसको सिमाना होइन यो, हो त? ती कर्म चाहिँ उतापट्टि सबै रडी भएर बसेका छन्, आएछ भने चाहिँ तेरो खैर छैन भनेर। अब जस्तै कि यो देशमा कुनै व्यक्तिले देशद्रोही ठुलो गल्ती गर्यो, त्यसलाई पक्रेर मृत्युदण्ड दिन पर्ने जस्तो गल्ती गर्यो भने त्यसलाई पक्रिनलाई सिपाहीहरू धाउँछन् कि धाउन्नन्? यदि यो देश छोडेर अर्को देश पस्यो गल्ती गरेको व्यक्ति, यो देश कटेर अर्कै देशमा गयो भनेदेखि अब यो कानुनले अर्को देशमा गएर पक्रिन हुन्छ? अर्को देशमा गएर पक्रिन हुन्छ त? यताको कानुन यतैको लागि मात्रै हो। उता पस्यो भनेपछि यो कसुरबाट जोगियो, यो कसुरबाट कतिसम्म जोगियो भन्दा नआउन्जेलसम्मलाई जोगियो, फर्केर नआउन्जेलसम्म चाहिँ जोगियो। आयो भन्दाका दिनबाट चाहिँ अब खतरामा पऱ्यो कि परेन? अहिले पनि चार अपायका कसुर गरेर तपाईँ हामी गल्ती गरेर चाहिँ ठुलो गल्ती गरेर भागेर मनुष्य संसारमा आएका छौँ अहिले, बुझ्नुभयो? हामी आएको बाटो त आएको घर त चार अपायबाट, उहाँ गल्ती गरेर चाहिँ ठुलो कसुर गरेर त्यहाँबाट भागेर कहाँ आएका छौँ? मनुष्य संसारमा। अहिले मनुष्य संसारमा आएका छौँ, त्यतापट्टि रडी भएको छौँ। यता चाहिँ आइस भने चाहिँ भनेर उहाँ सबै रडी भएर बसेका छन्। अपाय जाने बित्तिकैबाट यिनी रहेका कर्म सबै खन्याएर यहाँ आएर फल्दिन्छन्। सबै यहाँ रडी भएका छन्, अहिले सबै बन्द भएका छन्, सिमाना कटियो नि त अहिले। अनि यता अपायको ढोका नै बन्द गर्यो, कहिल्यै अपाय गइएन भने यिनी कर्म सबै हौसिन्छन्। यिनी कर्म के हुन्छन्? अपाय जाने बिउ मास्यो भन्ने बित्तिकै यिनी कर्म हौसिन्छन्। अपाय जाने बिउ के हो भन्दा दृष्टि। अपाय जाने बिउ के हो? यहाँबाट अहिले मनुष्य संसारमा आएको बेलामा दृष्टिलाई चाहिँ मेटाइयो भन्ने बित्तिकै अपायको ढोका बन्द भयो। यताका फल्दिने कर्म जति सबै के हुन्छन्? क्षीणम पुराणम नवनत्ति सम्भवम विरत चित्त यतिकै भवस्मिन्, सङ्घ गुणमा रतन सूत्रमा आउँछन्। क्षीणम पुराणम नवनत्ति सम्भवम, पुराणम पहिला पहिलाका कर्महरू क्षीणम हौसेर जान्छन्, नाश भएर जान्छन्। दृष्टि हटाइसकेपछि नव फेरि अपाय जाने कर्म पनि सम्भव हुनको लागि अब नथी छैन, किन दृष्टि नै हट्यो। दृष्टि हटेपछि अपाय जाने कर्म छैन। जस्तै तृष्णा पनि हट्यो, अविद्या तृष्णा पनि हट्यो भने फेरि जन्मिने कर्म छैन। दृष्टि हट्ने बित्तिकै चार अपायमा जन्मिने कर्म छैन। पुराना पनि हौसे, पुराना पनि। दृष्टि हटेकोले गर्दा नयाँ कर्म पनि अब चार अपाय जाने कर्म गर्दैन। बुझ्नुभयो? र अहिले तपाईँ हामी चार अपायमा त सबै उहाँ रडी भएर बसेका छन्। यता कानुन हामीलाई लाग्छ चार अपायको, अहिले मनुष्यमा आएका छन् र यिनले केही गर्न सकेका छैनन्। डरलाग्दो नरकमा भोगाउने कर्म यहाँ आउन सकेका छैनन्। जब यहाँबाट फट्टै नरक गइयो, अक्कल झोक्कल नरक पुग्यो भन्ने बित्तिकै अनि यताका कर्मले बचाउन गएर सक्दैन। यताका कर्मले गएर बचाउन सक्छ त? अब उसका फेला परियो। र यहाँबाट मनुष्यबाट कटेर देवलोक गइयो, यदि देवलोक पुग्यो भनेदेखि मनुष्यमा फल दिने कर्म पनि रोके, देवलोकमा फल दिने कर्म मात्रै हुन्छन् त्यहाँ। देवलोकमा फल दिने कर्मले देव आहारहरू, देव वस्त्रहरू, देवताको उज्यालोहरू, देवताको शक्तिहरू, देवताका दिव्य चक्षुहरू, देवताको रजाइहरू सबै त्यतिखेर देवलोकमा फल दिने कर्मले दिन्छन्। मनुष्यलोकमा फल दिने कर्म रोके। अहिले देवलोकमा फल दिने कर्म मनुष्यलोकमा आएर दिएर हुन्न। मान्छे हो देव आहार खाएर हुन्न, देव आहार सधैँ खान पाउने हुँदैन। किन रोकेको छ? के भएको छ? देव आहार खान सक्ने कर्म त गरिएको छ तापनि गतिले बन्द गरिदिएको छ। केले बन्द गरिदिएको छ? ब्रह्मलोक पुग्यो भन्ने बित्तिकै ब्रह्मलोकमा कामलोक नभएको हुँदाखेरि कामलोकमा फल दिने कर्म सबै रोके, हौसेका छैन नै रोके। के भए? रोके। दृष्टि सँगसँगै गएको छ भने त कहिले हौसिँदैनन्। बुझ्नुभयो? हौसिने चाहिँ दिष्ट धम्म वेदनीय कर्म यही जन्ममा 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिए दिन्छ, नदिए यो हौसिन्छ। उपपज वेदनीय कर्म दोस्रो जन्म फल दिए दिन्छ, नभए हौसिन्छ। यिनी चाहिँ हौसिँदैनन्, यिनी चाहिँ निर्वाण नपुगुन्जेलसम्म फल दिँदै जान्छन्। मौका मिले मिले अनुसार। जस्तै कि आँपको एउटा बिउ रोप्यो, बुटो उम्रियो, 2-4 सालमा फल्यो, एक साल फल खाइयो, अब फल खाइसक्यो भनेर बुटो काट्न पर्छ त? आइसाल फेरि के हुन्छ? समय पर्दाखेरि फल फल्छ। अनि फेरि आइसाल पनि त्यो सालका फल धेरै खाइयो, फेरि आइसाल पनि के हुन्छ? त्यसले फल फल्दै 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 जान्छ। त्यस्तै कर्म पनि पाप होस् या पुण्य होस्, गरिसकेका यिनी कर्म अपरापरी अवैधनीय कर्म, यिनी पाँचवटा चाहिँ यसले चाहिँ मौका पर्दाखेरि फल दिँदै जान्छ। मौका परे परे अनुसारले फल दिँदै जान्छ। यिनी चाहिँ कहिले हौसिन्छन् त भन्दाखेरि परिनिर्वाण भएपछि हौसिन्छन्। परिनिर्वाण भएपछि हौसिन्छन्। परिनिर्वाण नहुन्जेलसम्म पनि आइरहेकै छन्। भगवानलाई भगवान भइसकेपछि पनि विपाक 12 प्रकारका विपाकले फल दिएको थियो। 12 प्रकारका विपाक भोग्न परेको थियो। 12 प्रकारका विपाक कुनै ठाउँमा कुनै जन्ममा गरिएका पहिला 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 गरिएका यिनी कर्महरू भगवान भइसकुन्जेल पनि भगवान हुँदाखेरि शरीर छ कि छैन? हो, यो पञ्चखण्ड छ कि छैन? पञ्चखण्ड छौन्जेल फल दिनलाई स्वागत गरिदिइरहेको छ। जुन दिन पञ्चखण्ड निभ्यो अनि ती कर्म सबै के भए? हौसे। सिर्फ भगवानको त्यसो प्रतिसन्धि अर्को जन्म दिने कर्म जति सबै हौस्यो, तर अपरापरिय खण्ड छौन्जेल खण्डको आधारमा रहेको हुन्छ। जब खण्ड निभ्यो अपरापरिय पनि छैन, हौसिन्छन्। भगवान जेतवन बिहारमा छँदाखेरि एउटी सुन्दरी नाम गरेकी मान्छे पनि सुन्दरी, नाम पनि सुन्दरी, तर ती सुन्दरी नाम गरेकी व्यक्ति दृष्टिहरूलाई मान्थिन्। दृष्टिहरूलाई मान्थिन्, तिमीले एक काम गर न बहिनी, के गर्ने? अहिले त जब यिनी गौतम यसरी प्रख्यात भएर आए, गौतमको शासन यसरी फैलिँदै गयो, बढ्दै गयो। गौतमको शासन यसरी फैल्यो कि सूर्य जस्तो उदार आयो। हाम्रो धर्म त अहिले जुनकेरी जस्तो हुन पुग्यो। दृष्टिहरू आत्तै अब विरोधी गर्न पनि सक्दैनन्।
कोसल राजाले पनि भगवानलाई मानेकै छन्, उता राजगृहका राजाले पनि भगवानलाई मानेकै छन्, कोसम्बीका राजाले पनि भगवानलाई मानेकै छन्, शाक्य कुलका राजाले पनि मानेकै छन्, कोलीय राजाले पनि मानेकै छन्, यता लिच्छवी राजाहरूले पनि मानेकै छन्। सबैले मान्दाखेरि, राजाहरूले मानेछन्, ठूला ठूला धनीले मान्दाखेरि उनीहरूले अब कानुन लाग्ने जस्तो विरोधी गर्न सक्दैनन्। नसक्दा यिनलाई चाहिँ कसरी चाहिँ हामीले गिराउने, कसरी निच्याउने, कसरी बदनाम गर्ने त्यही मात्रै खोजेका छन्। अनि सुन्दरी नाम गरेकीलाई तिमीले हाम्रो अहिले जुनकेरी जस्तो भयो, हाम्रो शासनलाई फेरि सूर्य जस्तो जगाउनको लागि, अहिले बुद्धको धर्मलाई जुनकेरी जस्तो बनाउनको लागि हामीलाई मद्दत गर न। उनी चाहिँ कस्ती खाले हुन् भने म जुन धर्ममा जन्मेर आएँ म त्यही धर्ममा नै मर्छु भन्ने खाले हुन् तिनी। म जन्मेर आए जसरी आए पनि सत्य खोजेर सत्य भेटेर मात्रै मर्छु भन्ने चाहिँ छैन, सत्य भेट्छु भन्ने त छैन। जुन धर्ममा जन्मेर आए अन्धविश्वास म त्यसैमै जान्छु। कोही कोही व्यक्ति त्यस्ता पनि हुन्छन् कि हुन्नन्? अनि यसो भगवानको शासन फैलिँदाखेरि फैलोकोमा डाँड आरिसले जल्ने व्यक्ति पनि थिए, छन् होइन, थिए। कसो हो? थिए, अहिले छन् नभन्नुहोस्, उतिखेरको कुरा गर्दैछु मैले तपाईँहरूलाई। जब शासन फैल्यो के गर्थ्यो भने ए आज त फल्ना पनि त्यता लागे अरे, ए तिनी पनि जान थालेछन्, उनी पनि जान थालेछन्, त्यस्तो भयो नि त। अनि अर्को पनि गयो, अर्को पनि गयो, गर्दा गर्दै उतापट्टि चाहिँ जुनकेरी जस्तो कमजोर हुँदै गयो। भगवानले भन्नुहुन्छ यही पश्चिको धर्मको गुणमा स्वाखातो भगवता धम्मो जान्नुभएको छ होइन? भगवानको धर्म सुअखातो सर्वयुक्त ज्ञानले हेरेर भन्नुभएको कल्पना होइन। सन्दिष्टिको आफ्नै ज्ञानले आएर विचार गर्दा हुन्छ। यही पछिको आऊ हेर, सम्पूर्ण चक्रवाला भगवानले स्वागत गर्नुभएको छ। आऊ हेर, परीक्षा गर, जाँच गर, आफ्नै ज्ञानले देख, आफ्नै ज्ञानले जानेर सामा पछि दबो, आफ्नै ज्ञानले जानेर बल्ल सही र विषय निर्णय गर। अहिले मैले गरिएका उपदेशमा खुल्ला गरी सोध्न सक्छौ, खोज्न सक्छौ, चर्चा गर्न सक्छौ भगवानको धर्म। अरू कसैले त्यसरी भन्न सक्लान्? हाम्रो सत्य हो, हाम्रो धर्ममा शङ्का छ भने आउनुहोस्, खुल्ला गरे के सोध्ने इच्छा छ भन्न सक्ने कोही छन् अरू? त्यस्ता निष्कचन भन्दा सोध्ने इच्छा त थियो, तर अझैसम्म त भेटाइएको छैन। भगवानको शासनमा चाहिँ भगवानले यही पसीको भगवानले खुल्ला गरी आओ हेर, प्रत्यक्ष हेर, आफ्नै ज्ञानले विचार गर, विवेक गर भन्दाखेरि त अलिकति टाठा बाठा व्यक्ति, अलिकति ज्ञान तेज भएका व्यक्ति के भन्ने रहेछन्, के रहेछ, यसो सुनि हेरौँ त, सुनि हेरौँ त भन्दै आउँदा आउँदै बुझ्छन् र भगवानकै शरण पर्छन्। अनि अर्को आउँछ, होइन तिनी पनि गए अरे, के रहेछ त्यहाँ, के चाहिँ भन्ने रहेछन्, खोइ म पनि सुनि हेर्न पर्यो भन्दा भन्दै तिनी पनि आए। सुनि हेरौँ त के भन्ने रहेछन्, के भन्ने रहेछन् भन्दा भन्दै यता चाहिँ बढेको बढे, उता चाहिँ उता भन्दाखेरि भगवानका पालाका दृष्टिहरूतिर। अनि आफ्नापट्टिका घटे भन्दा उनीहरूलाई पनि खपिसक्नुहुन्न। अनि सुन्दरीलाई लगाए, एक काम गर न, के गर्दैन तिमीले बुद्धलाई आरोप लगाउन गर्भवती जस्तो भयो गरेर, अनि त्यहाँ त हुन्छ। दृष्टिका कुरा मानेर फेरि भगवानकै बिहारका छेउछाउमा दृष्टिले बिहार बनाउँथे। अझ यो त यो जग्गामा बिहार बनाएर यिनको धेरै उन्नति भयो, यो भूमि शुद्ध रहेछ। आजकलको भनाइले भने यो त बहुत लक्कीको मट्टी रहेछ, यहाँनिर गएर बनाउनु पर्ने भयो। हो त्यस्ता पनि थिए। अनि उनी जेतवन बिहार कटाएर त्यहाँ दृष्टिकामा गएर सुत्तिन्। अनि बिहानै अब अरुण भोजन दान गर्न के गर्न मान्छे आउने बेला भयो भनेपछि सत्य बिहारभित्र पस्छिन् अँधेरैमा। यसो पसेर अनि मान्छे आएको बेलामा चाहिँ आँखा मिच्दै यसो गर्दै कपाल फिजारेर भर्खर उठेर मुख नदेखिकन आए जस्तो हाँसाउने गर्ने। अनि त्यसरी आउँदाखेरि ए कहाँबाट आयो कि त, कहाँ गइथिस्? म यही सुतेको थिएँ। कहाँ? यही बुद्धसँग। सुन्दरीले कसले हो? आज पनि त्यसै, भोलि पनि त्यसै। अब नपत्याउनेले त पत्याउँदैन नि, धेरैले चाहिँ यसले नहुँदो भनी। अनि त्यहाँबाट अलि दिन 2 महिना 3 महिना हुँदाखेरि अनि शरीरमा कपडा बेर्न थाली, गर्भवती भए चाहिँ।
ए यसको त हिजो आज शरीर पनि अर्कै देखिन थाल्यो है, मान्छेले कुरा काट्न थाले, यो कहाँ जान्छ? अनि गर्दा गर्दै ग्याई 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 हल्ला, यो त जेतवन बिहार गएर सोध्छ, ए बुद्ध कहाँमा जान्छ। हेर्नुहोस् है, हो त्यो ग्याई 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 हल्ला भएको बेलामा त्यही बेलामा दृष्टि पार्टीले अब साँच्चै यसलाई केस गर्ने भने भरे हामीले पठाएको थाहा हुन्छ भनेर मान्छे लगाएर मारिदिन्छन् सुन्दरीलाई। मारेर त्यो लास चाहिँ बिहारको यता कचडा फ्याँक्ने ठाउँमा, बिहारका फोहोर मैला फ्याँक्ने ठाउँमा लगेर पुरिदिन्छन् रातारात। अनि त्यहाँ लगेर गाड्दै। अनि अर्को दिन ए यो सुन्दरी त हराई, ए यो हराई कहाँ हराई के हराई, यताबाट हराई भनेर राजालाई गएर बिन्ती चढाए, महाराज हराई खोजी गरिदिनुहोस् भन्दाखेरि राजाले पनि सिपाहीहरू लगाएर खोज्न भने। अनि सिपाहीहरू लगाएर खोज्न भने खोज्दा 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 अनि दृष्टिहरूले पनि यो कहाँ जान्थे, यो त जेतवन जान्थे, यतापट्टि खोजौँ भन्दै गर्दा गर्दा उनीहरूले त गाडेका हुन्। अनि त्यहीँ गाडेतिर खोस्रिँदै के गर्दै लास पनि भेटाए। लौ यस्तो बिहारको कचडा फ्याँक्ने ठाउँमा भेटियो, लास भेटियो भन्दा महाराज यो सधैँ त्यहाँ जान्थे, यो बुद्धकै कैफत हो, भगवानलाई आरोप। अनि त्यहाँबाट बुद्धले अब आफ्नो गल्ती सबैले जान्ने भए भनेर आफ्ना चेला लगाएर मारे। महाराज यसलाई चाहिँ अब कसो गर्ने हो, के गर्न माग्छौ राजाले? यो चाहिँ देशभर झ्याली पिटाइदिनुहोस् महाराज। लौ त झ्याली पिटाइदियो। राजा पनि लाटेलाट बाटैबाट, कोसल राजा त हुन्, लाटेलाट बाटैबाट झ्याली पिटाइदियो अरे। अनि त्यहाँबाट भिक्षुहरू भिक्षाटन हिँड्नलाई हिँडिसक्नु नै छैन बाटो। एउटा घरमा जाँदा ए जेतवन बिहारमा त यस्तो अरे हो, यस्तो अरे, उसले पनि सोध्छ उसले पनि सोध्छ, पृथकजन भिक्षुहरू जान पनि डराउन थाले। अरहन्त त जसले जे भने पनि कानमा ठोकिन्छ सकिन्छ, उहाँहरूको मनमा क्लेश छैन, क्लेश नभएपछि उहाँहरूलाई त केही जे पनि हुन्न। पृथकजन भिक्षुलाई अप्ठ्यारो भयो कि भएन? भगवान यस्तो यस्तो बाहिर धेरै हल्ला भयो, हामीलाई त हिँड्न पनि गाह्रो भयो। यो हल्लामा चिन्ता नगर, सत्य जो हो त्यो छोटो समयमा नै जाहेर हुन्छ। अनि त्यहाँबाट त्यसो हुँदा हुँदै अनि कसले चाहिँ मारेको हो भनेर खोजी गर्न त राजाका गुप्तचरहरू छन्। अनि एक दिन त्यस्तै मदिरा पान गर्ने पसलमा झगडा पर्यो। मदिरा पान गर्दा गर्दै झगडा भना भारी भयो। अनि त्यहीँनिर गुप्तचर पनि आएका छन्। अनि त्यो पैसाको बारेमा उनीहरूको झगडा पर्दाखेरि अनि त्यहाँ एउटाले रिसले भनिदियो, तेरो गल्ती मैले सबै भनिदिउँ, मदिरा पान गरेपछि त मान्छेलाई होस उडिसक्यो। अनि त्यहाँ तेरो पनि त गल्ती हो, असली मार्ने त होस् सुन्दरीलाई, गुप्तचर त्यहीँ छन्, असली मार्ने त होस्, अनि तैँले पनि त होस्, घाँटी निचारको चाहिँ तैँले होइन। अनि त्यहाँबाट गुप्तचरले थाहा पाएर ती सबैलाई चरापचुरुप समातेर एकैचोटि राजाकामा। अनि राजाले एक एक गरी सोद्धाखेरि यिनी दृष्टि पार्टीले मार्न लगाएका। अनि दृष्टि पार्टी सबैलाई पक्रेर एक एक गरी पिटेर सोद्धाखेरि बुद्धको बदनाम गर्न, बुद्धको बदनाम गर्न। अनि त्यहाँबाट फेरि झ्याली पिटाइदिन पर्यो कि दृष्टि पार्टीले होछ यता बिहार भिक्षुहरूको बुद्धको कसुर होइन भनेर फेरि झ्याली पिटाउन पर्यो। अनि ती दृष्टिहरूलाई फाँसी दिन्छन्। हो ती आरोप पनि पहिला पहिला बोधिसत्व भएको बेलामा नामी वेद वेदान्तमा पारङ्गत भएका ब्राह्मण भएको भवमा अब वेद शास्त्र वेदान्तहरू पारङ्गत हुँदाखेरि धेरैले गुरुजी भनेर मान पाएको बेलामा साँच्चै तपस्वीहरूलाई, साँच्चै अभिज्ञान लाभ भएका ऋषिहरूलाई उहाँले वचन कर्म गरे। यिनी कामभोगी त हुन्, आफू वेदान्तमा पुरा पारङ्गत भए, ठुला पण्डितजी भए भन्दाखेरि अरूलाई चाहिँ के हो अरे कामभोगी। त्यतिखेर बोधिसत्वको पनि वचन कर्म भइदिएको हो। ती वचन कर्म त्यहाँ आएर भोग्न पर्यो। पहिला पहिला कति भोग्न पर्यो, अहिले आखिरीमा पनि छोडेन। त्यस्ता वचन कर्म तपाईँ हाम्रा कति छन् होला? हाम्रो सबै उहाँ रडी भएका छन्, त्यता जानै हुन्न, खतरा छ। जाने बित्तिकै यताको कानुन लाग्छ कि लाग्दैन? जाने कि नजाने? अब नजाने हो भने दृष्टि हटाउनु पर्छ।
दृष्टि चाहिँ यहाँबाट निकालियो भनेपछि ढुक्क भयो, त्यहाँबाट बल्ल सन्च मान्नु होला, नभए चाहिँ ढुक्क भएको छैन। आज मर्ने हो कि भोलि मर्ने हो, मर्ने दिनको टुङ्गो छैन। दृष्टि सँगसँगै भएर मर्यो भने त उता रडी भएकाको फेला पर्यो भने त यो शासन हराएपछि पछि शासन भेटाउँला भनेर आश नगर्नु हो। यो भद्रकल्प सकेपछि आउने कल्प 1 लाख शून्य कल्प छन् भन्ने श्रीलङ्कामा लेखेको अनागत वही शास्त्रमा पढेको थिएँ मैले। 1 लाख कल्पसम्म त शून्य कल्प अरे, बुद्ध उत्पत्ति नहुने कल्प हो। 1 लाख कल्प शून्य भनेपछि तपाईँ हाम्रो पुण्य उतापट्टि शून्यमा पुग्दाखेरि यो पुण्य त के हुन्छ, लुक्दै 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 पुरिँदै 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 पुर्दै पापले भरेको भर्दै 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 बल्ल बल्ल शासन भेटायो भने त्यो पुण्य त कहाँ गएको छ त, पापले आफूलाई उठ्नै दिन्न। त्यसो हुँदाखेरि अहिले यतिखेर यो मौका चाहिँ ठुलो मौका हो, यो मौकालाई उम्किन दिनुहुन्न। र कर्मले फल दिने भन्ने कुरा अपरापरीय कर्म चाहिँ अहिले गरिएका कर्म तपाईँ हामी निर्माण नपुगुन्जेलसम्म यसले फल दिँदै जान्छ। पहिला पहिलाका कर्म पनि कति छन्। दृष्टि हटाइयो, चार अपाय जाने कर्म हौसे। दृष्टि हट्ने बित्तिकै चार अपायको फल दिने कर्म हौसे। यताको दृष्टि र विचिकित्सा हट्ने बित्तिकै चतु हपाय त उपमुत्तु भगवानले सक्काय दिट्ठि विचिकित्सतञ्च शीलवतं वापि यतत किञ्चि चतु हपाय च विपमुत्तु। सक्काय दृष्टि विचिकित्सा शीलवत परमास धम्म, त्यो पनि दृष्टि सम्बन्धकै मैले अस्ति भने। यिनी हट्ने बित्तिकै चार अपायको ढोका बन्द भयो भगवानले। यता फल दिने कर्म के भए हौसे। अनि काम राग काम तृष्णा मेटाउने बित्तिकै काम तृष्णामा व्यापाद सँगसँगै मेटिन्छ। त्यति मेटाउने बित्तिकै मनुष्यलोक देवलोक फल दिने कर्म जति हौसे के भए त्यो चाहिँ अनागामी ज्ञानमा, अनागामी ज्ञानमा काम राग र व्यापाद यिनी संयोजनहरू मेटिन्छ। र ती चाहिँ यता मृत्यु पश्चात शुद्धवास ब्रह्मलोक रहेका अनुसय अविद्या तृष्णा अनि अविद्या तृष्णा अभिमान थिनमिद्धा यिनी सबै मेटे भनेपछि 31 भुवनमा फल दिने कर्म के भए हौसे के भए। त्यसो ती कर्म हौसाउनको लागि मेटाउनको लागि कहाँबाट मेटाउने भन्दा यही मनबाट। कहाँबाट हो? यहाँबाट अविची पुर्याउने पनि यही मनले, देवलोक पुर्याउने पनि यही मनले, ब्रह्मलोक पुर्याउने पनि यही मनले, निर्वाण पुर्याउने पनि यही मनले। त्यसो त यो मनमा हुने चार अपायका यिनी बिउहरू, यिनी काम सुगतिका बिउहरू सबै यहीँ छन्। यहीँबाट चिनेर पहिले सुरु चाहिँ दृष्टि र विचिकित्सालाई हटाइयो भनेदेखि चार अपायको बिउ मास्यो, चार अपायको बिउ मास्यो। कहाँबाट त्यसलाई मेटाउने भन्दा यही शरीरबाट यसैलाई हेरेर। त्यही भएर विपश्यना भनेको शब्द विशेष गरी हेर्नु भन्ने अर्थ हो। विपश्यना भनेको के हो? विशेष गरी हेर्नु भन्ने। अहिले यो शरीरमा भएका यिनी विषयलाई छटङ्ग बुझ्यो भनेदेखि हो त्यो बुझ्दाखेरि नै खण्डमा सही प्रकारले जानेको ज्ञान हुँदाखेरि दृष्टि हट्छ। अहिले खण्डलाई नजान्दाखेरि दृष्टि भइरहेछ। खण्डलाई जान्ने बित्तिकै नामरूप खण्ड भन्ने अरू हो कि नामरूप हो? खण्ड भन्ने नामरूप हो। नामरूपलाई जान्ने बित्तिकै नामरूप परिच्छेद ज्ञान। खण्डको कारण कार्यलाई जान्ने बित्तिकै पचयो परिग्रह ज्ञान। यिनी दुईटा ज्ञान भयो भन्ने बित्तिकै अरुण उदय भयो। के भयो? उपजते यथा दिच्चो पुरेखेत्वारुणम तथा विपश्यना पुरेखेत्वम मगधम पवतति। यथा जस्तै आदित्य सूर्य उपजति उदाउनु छ भन्दा, अरे यो चाहिँ नामरूप परिच्छेद शास्त्रमा आएको। यथा जस्तै आदित्य सूर्य उपजति उदाउनु भन्दा अगाडि पुरेखित्वम सूर्यको अगाडि पहिला नै अरुणम तथा अरुण उदय पहिला हुन्छ। घाम आउन पर्यो भनेदेखि पहिले सुरु उज्यालो पहिला पठाउँछन्। घामले के पहिला पठाउँछन्? उज्यालो पहिला पठाउँछन्। उज्यालो पठाउँदाखेरि आउँदैछ अन्धकारलाई हटाउँदै रिम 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 उज्यालो भयो। रिम रिम उज्यालो हुँदा हुँदै अलि छङ्ग उज्यालो हुँदै गयो, अलि छङ्ग हुँदै गयो, सबै संसारमा छङछुङ्गै उज्यालो भयो, अन्धकार जति निक्रियो भनेपछि बल्ल के आउँछन्? घाम।
अन्धकार निक्रेपछि बल्ल के आउँछन्? त्यस्तै पुरेखित्वा यथादिचो पुरेखित्वा अरे जस्तै कि आदित्य सूर्य उदाउन भन्दा पुरेखित्वा अगाडि आउने अरुणम अरुण उदय हुन्छ। विपसना पुरेखित्वा मगधम पवत्तति तथैव त्यस्तै प्रकारले नै विपसना ज्ञान पुरेखित्वा पहिला अगाडि हुन्छ र मगधम पवत्तति निर्वाणलाई देख्ने मार्ग ज्ञान पछिबाट उत्पत्ति हुन्छ। अगाडि चाहिँ कुन ज्ञान हो? विपसना। विपसना ज्ञानले के काम गर्छ? पहिला रिमरिम उज्यालो, रिमरिम उज्यालो भनेको कस्तो हो त भन्दाखेरि ध्यान बस्दै विपसना ज्ञान आचरण गर्ने व्यक्तिलाई पहिला टप्प चरप्प समत जस्तो, यसरी बटारे जस्तो, कहाँ बटारे जस्तो, यता ताने जस्तो, उता फरफर फरफर बुलबुल बुलबुल झमझम झमझम, कसैको चाहिँ भारी भयो जस्तो, कसैको आएर टप्पै टाँसे जस्तो बसे जस्तो हुन्छ कि भन्न, रिमरिम रिमरिम उज्यालो हुन थाल्यो। के हुन थाल्यो? रिमरिम उज्यालो हुन थाल्यो। उज्यालो चाहिँ भइसकेको छैन, रिमरिम उज्यालो हुन थाल्यो। अनि त्यसलाई हेर्दा हेर्दै रिमरिम उज्यालो भन्दाखेरि केही नदेखिने निखर अन्धकार पनि होइन, सबै छर्लङ्गै देखिने पनि होइन, हो कि हो कि जस्तो ठमाउने बेला भयो है। अनि त्यहाँबाट जब त्यसलाई राम्रो हेर्दै जाँदाखेरि त अहिलेको चरप्प समातेको पनि छैन, बटारेको पनि छैन, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने सबै बन्ने बिग्रिने मात्रै रह्यो। सबै बन्ने बिग्रिने मात्रै रहेछ, यहाँभन्दा बढ्ता केही पनि रहेनछ भन्ने छर्लङ्ग हुँदा छाङछुङ्गै उज्यालो भयो। के भयो? उज्यालो भयो भने अब के आउँछन्? त्यस्तै जब विपसना ज्ञान जब सबै खण्डको सबैलाई उत्पत्ति बिना जताततै जताततै देख्न थाल्यो भनेदेखि विपसना ज्ञानको उज्यालो छाङछुङ्गै भयो। जब विपसना ज्ञान बलियो भन्ने बित्तिकै विपसना पुरेखित्वा मगधम उपवत्तति, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान अब आउँछ अरे, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान आउँछ अरे। विपसना ज्ञान जब यसरी छाङछुङ्गै हुने गरी भयो भनेदेखि अब केलाई साक्षात्कार गर्ने ज्ञान आउँछ? निर्वाणलाई। अहिले यहाँबाट हेर्दाखेरि त दूरमा हो त, दूर हो त छैन। उत्पत्ति विनाश भन्ने कुरा कति सजिलो छ भन्नुहुन्छ भने अहिले यहाँ हेर्नुहोस् है, सबै योगीहरूलाई यहाँ अहिले छोइयो, के भयो? यहाँ कोतार्छु, हेर्नुहोस् है, अहिले यहाँ कोतारको आफैमा कोतारे जस्तो आफूले अनुभव गरेर जानुहोस् है। यहाँ कोतार्दै आए, यहाँको यहाँ सरेको हो। अहिले यहाँ कोतारियो, यहाँ छुँदा यहाँ उत्पत्ति भयो, तल आउँदा माथिको बिग्रियो, तल उत्पत्ति भयो, फेरि बिग्रियो, उत्पत्ति भयो, बिग्रियो, उत्पत्ति भयो, उत्पत्ति विनाश, उत्पत्ति विनाश देख्नुभयो, बुझ्नुभयो? अहिले यहाँ यता तल आउने बित्तिकै माथिको बिग्रियो, यहाँ हुने बित्तिकै अर्को बिग्रियो, ऊ त बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भइरहेछ। हात भनेलाई हटाइदिनुहोस्, यो कटोरो भनेलाई हटाइदिनुहोस्, हातलाई हटाइदिनुहोस्, सिर्फ यहाँ भएको स्वभावलाई मात्रै हेरिदिनुहोस् त बन्ने बिग्रिने मात्रै छ। हातलाई हेर्नुभयो भने चाहिँ बन्ने बिग्रिने देख्नुहुन्न। जस्तै तपाईँले भिडियो हेर्दाखेरि सिसालाई हेर्नुहुन्छ कि नक्सालाई हेर्नुहुन्छ? सिसालाई हेर्नुहुन्छ कि नक्सालाई? सिसा नभई नक्सा हुन्छ? सिसा नभई नक्सा हुन्छ? तर हेर्नुभएको केलाई हो? सिसालाई के नक्सालाई? जब पहिला बत्ती लगाउनु भयो, रिमोट लगाउने बित्तिकै झप्पै नक्सा देखिन्छ देखिन्न? त्यतिखेर यो सिसामा भनेर सिसामा यस्तो आएर टाँस्यो भनेर सिसातिर हेर्नुहुन्छ त त्यो नक्सामा एकोहोरो हेर्दाखेरि हेर्दा हेर्दै सिसा नै छैन, छ त? हो, यो सिसा हो। यो 40 बिसा 50 बिसाको यो मुस्तो के हो? सिसा हो। यसभित्रका गन्जागोल चाहिँ नक्सा हो। बुझ्नुभयो? अहिले फेरि अझ एकपालि सुन्नुहोस् है, यहाँ विपसना गर्नेहरूलाई, विपसना गर्ने व्यक्तिलाई यो अति आवश्यक छ। अहिले यो 40 बिसा 50 बिसाको यो के हो? यहाँ भित्रका गन्जागोल चाहिँ के हो? नक्सा। त्यसो भए तपाईँ हामी विपसना हेर्ने व्यक्ति भिडियो हेरे जस्तै सिसालाई हेर्ने कि नक्सालाई? अहिले यो हात खुट्टा ज्यान टाउको भन्ने सिसा, यता चिलाउने, दुख्ने, पोल्ने, झमझमाउने, सिल्का हान्ने, फरफराउने अनेक प्रकारका यहाँ भयो नि गन्जागोल चाहिँ के हो? नक्सा। यहाँ हुने गन्जागोल चाहिँ के हो? विपसना चाहिँ भिडियो हेर्ने व्यक्ति, विपसना चाहिँ आफ्नो भिडियो आफै हेर्नुहोस्।
त्यो भिडियोमा यतिको नाटक छैन, यहाँ त्यहाँभन्दा अझ बढ्ता यहाँ छ। कहिले कहिले नदेखेका नसोचेका अनौठा अनौठा यहाँ पाइन्छ, अनौठा अनौठा पाइन्छ। त्यसो हुँदा हेर्ने व्यक्तिले सिसालाई ध्यान दिने कि नक्सालाई मात्रै? अहिले यहाँ दुख्यो, यहाँ कोतारियो, हातलाई ध्यान दिने कि स्वभावलाई? हो, यो स्वभाव नक्सा, यो चाहिँ सिसा, यो पनि सिसा, यो स्वभाव चाहिँ नक्सा, स्वभाव चाहिँ। त्यसो भए स्वभावमा एकोरो भयो भने आफ्नो हेर्ने आयौँ सुसाइ मुए एक चित्त एकाग्र भयो स्वभावमा मात्रै भने पार। अहिले यहाँ यसरी हेर्नुहोस्, एकोरो यसलाई मात्रै हेर्नुहोस् त एकछिनमा यो शरीरै देख्नुहुन्न तपाईँहरूले। यसलाई मात्रै एकोरो हेर्नु भने यो शरीर देख्नुहुन्न, यसलाई मात्रै देख्नुहुन्छ। त्यसमा एकोरो हुनुपर्छ। त्यस्तै यहाँ स्वभावमा एकोरो हुनुपर्छ। विपश्यना भन्ने स्वभावमा एकोरो हुनुभयो भने यो 50-60 विषाको हराउँछ। 50-60 विषाको के हो? आखिरी स्वभाव मात्रै रहन्छ। आखिरी यो मुस्लो भन्ने कुरा सबै स्वभाव जुटेर मात्रै भएको हो। स्वभाव जुटेर मात्रै। यहाँ सबै धुलोहरू, जस्तो कि अहिले यो धुलो भन्दा तपाईँहरूलाई अझ सजिलो, रोटी पकाउनु भएको छ, पकाउनु भएको छ नि। रोटी पकाउनु भने पहिले सुरु पिठो आँटा ल्याउन पर्यो, अनि आँटालाई गुन्न पर्यो कि परेन? आँटालाई गुन्नको लागि सबै आँटा त्यो नछर्जिनको लागि के हाल्नुपर्छ? पानी। पानीको स्वभाव जम्ने हो नि त। पानीको स्वभाव के हो? यहाँ पनि यो त आँटा हो नि त, पानीले डल्लो पारिदिएको छ र जम्दिएको छ र यहाँको धुलो उड्न पाएको छैन। हो, त्यहाँ पानी आएर डल्लो पारेर त्यसलाई गुन्न पर्यो कि परेन? पहिला त्यो पानी हालेर त एउटा र एउटालाई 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 समातेको छ नि पानीले, पानीले एउटा एउटालाई समातेको छ। नसमाउँदा पनि त्यो थुप्रो त छ, तर थुप्रो एउटै मुस्लो हो कि त्यहाँ एकुन्टा जम्मा भएका हुन्? एउटै मुस्लो हो कि एकुन्टा जम्मा भएका हुन्? एकुन्टा जम्मा भएका हुन्। तर पानीले समाउँदाखेरि एउटै मुस्लो जस्तो देखिन्छ, वास्तवमा एकुन्टा जम्मा भएका हुन्। यहाँ पनि एउटै मुस्लो होइन, यो एउटै मुस्लो होइन। अहिले यहाँ देखिने एउटै मुस्लो होइन, एकुन्टा जम्मा भएर डल्ला यस्तो यो आकार भइदिएको। बुझ्नुभयो? जब त्यो विपश्यना ज्ञान एकाग्र भएर गयो भने त्यो छुट्टै भएका त्यहाँनिर चाहिँ सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने स्वभाव मात्रै हुन्छ। त्यो स्वभाव देखेपर उज्यालो भयो। अब के आउँछन्? अब घाम आउँछन्, सूर्य उदाउने बेला भयो। उपजते यथा दिचो पुरेखित्वा ऋणम तथा विपश्यना पुरेखित्वा मगधम भवतति। यथा जस्तै आदित्य सूर्य उदाउन भन्दा पुरेखित्वा अगाडि नै पहिला अरुणम तथा अरुण उदय हुन्छ, उज्यालो पहिला आउँछ। तथैव त्यस्तै प्रकारले नै विपश्यना, विपश्यना ज्ञानम विपश्यना ज्ञान पुरेखित्वा अगाडि भएर मग्ग धम्म भवतति निर्वाणलाई देख्ने ज्ञान उत्पत्ति हुन्छ। बुझ्नुभयो नि? बुझ्नुभयो? आजको देशमा तपाईँहरूलाई कस्तो भएको छ? बुझ्नलाई अप्ठ्यारो भयो कि सजिलै भएछ? आनार नगरिकन भन्नुहोस् है, अप्ठ्यारो भयो भने फेरि अर्का दिन कुन तरिकाले तपाईँहरूलाई बुझ्नुहुन्छ खोज्नुपर्छ। नबुझिकन सजिलो भएछ छर्लङ्ग बुझेछु भनेर चाहिँ भित्र केही पनि भएन भने त 10 दिन शिविर सकेर जान्छ, यत्तिकै हुन्छ। बुझ्नु भएछ कि भएन भन्नुहोस् त? बुझ्नु भएछ नि? र कोसिस पनि गर्दै गर्नु होला। अझै कति दिन रहेका छन्? अझै 4 दिन मात्रै हो, 4 दिन मात्रै छ। तर अब धर्म देशना दिनको दुई दुई टाइम त भइरहेको छ र तपाईँहरूले पनि कोसिस गरेर सुन्दै जानुहोला। अब 4 दिनमा चाहिँ धेरै जसो चाहिँ यता तपाईँहरूलाई ज्ञान सम्बन्धका मात्रै धेरै आउँछ नि। र त्यहाँभन्दा अगाडि पहिला पहिला तपाईँहरूलाई अरू अरू जातक इत्यादिहरू पनि लिएर जानु परेको थियो। अब चाहिँ विशेष ज्ञान सम्बन्धका चाहिँ आउँछ। अलिकति तपाईँहरूको पनि समाधि प्रज्ञा तेज बनाएर चाहिँ सुन्दै अलिकति सुनेर धेरै मनन गर्नुपर्छ। अलिकति सुनेर धेरै मनन गर्नुभयो भने बल्ल छर्लङ्ग हुन्छ। आज समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।